Hello everyone, good afternoon सबैजनालाई। I am Engineer Rajiv Dangora Tharu. विगत 4 सालदेखि प्राइभेट सेक्टरमा कार्यरत and currently I am working as a professional building engineers in private construction company in Kathmandu. My office is located at Swayambhu. आज विशेष गरेर यो भिडियो म चाहिँ त्यो सबै फ्रेसर इन्जिनियर, सब इन्जिनियर साथीहरूको लागि बनाउँदैछु, जो चाहिँ आफ्नो कोठामा बसेर सोचिराख्नु भएको छ कि प्राइभेट सेक्टरमा चाहिँ आफ्नो करियरलाई ग्रो गर्नको लागि चाहिँ we have to learn many more things like engineering software, engineering applications, designing part, structure analysis, etcetera, etcetera, etcetera. But don't worry guys, don't worry. तपाईँहरूको कन्फिडेन्सको लागि चाहिँ आज यो भिडियो म बनाउँदैछु। So keep watching, keep sharing if you like this videos. Now we move to our topic. आजको टपिक हाम्रो रहनेछ, आज हामी चाहिँ कम्प्लिट हाइवे कन्स्ट्रक्सनको बारेमा चाहिँ आज कम्प्लिट डिस्कसन गर्नेछौँ। यसको बारेमा भोकल्ली हामी नलेज लिनेछौँ। Okay, so let's get into the point. एउटा हाइवे कन्स्ट्रक्सन गर्नुको लागि यसको कम्प्लिट प्रोसेसको बारेमा है हामीलाई चाहिँ आज कम्प्लिट नलेज हुनेछ, स्टेप बाई स्टेप है। एउटा सब ग्रेड लेभलदेखि लिएर फिनिसिङ लेभलसम्म होइन, तपाईँको वेयरिङ कोर्ससम्मको चाहिँ हामी होइन प्रोसेस चाहिँ कि प्रोसेस चाहिँ कम्प्लिट प्रोसेस चाहिँ हामी कसरी स्टार्ट गर्ने, जिरो स्टार्ट यानि कि जिरो फेजबाट चाहिँ कसरी चाहिँ कि स्टार्टिङ गर्ने त साइटमा कामहरू, त्यसको बारेमा चाहिँ आज कम्प्लिट एउटा रोड म्याप होइन, एउटा रोड म्याप भनौँ कि एउटा गाइड म्याप भनौँ है, तपाईँहरूको लागि सबै फ्रेसर इन्जिनियर, सब इन्जिनियर साथीहरूको लागि चाहिँ एउटा कम्प्लिट गाइड म्याप के कन्स्ट्रक्सन छैन कि कन्स्ट्रक्सन साइटमा होइन, कन्स्ट्रक्सन साइटमा चाहिँ कसरी काम स्टार्ट गर्ने अथवा हाइवे कन्स्ट्रक्सनमा कसरी स्टार्ट गर्ने, त्यसको लागि आज एउटा कम्प्लिट गाइड म्याप चाहिँ म चाहिँ एउटा प्रोभाइड गर्नेछु। Okay, so let's get into the point. Okay, म यस्तो केही मेजर पोइन्टहरू चाहिँ भन्छु जुन चाहिँ तपाईँले चाहिँ यो कुराहरू चाहिँ एकदमै सम्झिनुपर्छ है। तपाईँले साइटमा गइसकेपछि यो कुराहरू तपाईँले याद गर्नुभयो, यो कुराहरू सम्झिनुभयो, यो अनुसार नै तपाईँले काम गर्नुभयो भने तपाईँले साइटमा मजाले कुनै जुनसुकै जति ठुलो प्रोजेक्ट होस् तपाईँले काम मजाले गर्न सक्नुहुन्छ। So these are the major important things to be noted or to be memorized होइन, while you are appointed as a site engineers in construction field, okay, in highway construction field. तपाईँ एउटा कन्स्ट्रक्सन फिल्डमा, हाइवे कन्स्ट्रक्सन फिल्डमा तपाईँ साइट इन्जिनियर भएर एपोइन्ट हुनुभयो, त्यसपछि तपाईँको पहिलो काम के हुन्छ त, तपाईँले कुन कुन होमवर्कहरू गर्नु पऱ्यो त? धेरै इन्जिनियरहरू होइन अथवा धेरै इन्जिनियरहरूको दिमागमा चलिरहेको होला, हामीले सफ्टवेयरको पार्ट पनि सिक्नुपर्ने होला, डिजाइनिङको पार्ट पनि जान्नुपर्ने होला। We have to learn many more things, but guys just get relax है, जस्ट गेट रिल्याक्स। हामीले 4-5 वर्षको जुन अन्तराल छ यसमा काम हामीले प्राइभेट सेक्टरमा काम गर्दै गर्दाखेरि चाहिँ एउटा समराइज नोट के छ भन्दा हामीले धेरै कुराहरू सिक्नु पर्दैन कि डिजाइनिङको पार्ट, सफ्टवेयरको पार्ट नजाने पनि केही फरक पर्दैन। तपाईँले फ्रेस स्टार्ट गर्न खोजिराख्नु भएको छ यो 2026मा है, आउने असोज होइन मङ्सिरदेखि तपाईँले प्राइभेट सेक्टरमा तपाईँले आफ्नो करियरलाई ग्रो गर्न खोजिराख्नु भएको छ, भ्याकेन्सी तपाईँले अप्लाई गर्न खोजिराख्नु भएको छ, प्राइभेट सेक्टरमा काम गर्न खोजिराख्नु भएको छ भने तपाईँको लागि यो भिडियो एकदमै राम्रो गाइड म्याप हुनसक्छ कि। आज म चाहिँ भोकल्ली चाहिँ होइन एउटा हाइवे कन्स्ट्रक्सन गराउनको लागि चाहिँ हामीले के के काम गर्नुपर्छ, एउटा फ्रेसर इन्जिनियर, सब इन्जिनियरले के होमवर्कहरू गर्नुपर्छ त्यसको बारेमा कम्प्लिट डिस्कसन गर्नेछौँ। किनभने यो भिडियो बनाउनुको कारण के छ त भन्दा मैले आफ्नो जुनियर इन्जिनियर भाइहरूलाई चाहिँ मैले काठमाडौँकै कन्स्ट्रक्सन कम्पनीमा भ्याकेन्सीको थ्रुबाट मैले इन्ट्री गराउँदै गर्दाखेरि कन्स्ट्रक्सन कम्पनीमा उनीहरूको जुन नलेजको डेफिसियन्सीको कारणले गर्दा उनीहरूको जुन कन्फिडेन्स लेभल एकदमै डाउन भएको, जसले गर्दा उनीहरू कम्पनीबाट चाहिँ निकालिएको, त्यस्तो इक्जाम्पलहरू मैले देख्दै गर्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो होइन। एउटा इन्जिनियरले कति खर्च गरेर पढिरहेको हुन्छ है, एउटा सानो मिस्टेकले गर्दा, एउटा सानो भनौँ न होइन जनरल आइडिया अथवा इन्फर्मेसनहरू नहोइन कि त्यसको डेफिसियन्सीले गर्दा चाहिँ होइन इन्जिनियरहरू चाहिँ कम्पनीबाट निकालिने होइन, एकदमै प्रेसरमा काम गराउने होइन, त्यस्तो समस्याहरू मैले देख्दै गर्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ होइन फाइनली चाहिँ I have to made this video for that all those freshers and sub engineer कि सब इन्जिनियर्स होइन who are trying to make their career in private sectors, who want to grow, who want to build their confidence. तपाईँहरूको कन्फिडेन्सको लागि विशेष गरेर यो भिडियो बनाउँदैछु। So please don't focus on my backgrounds, okay guys, please don't focus on my background, just focus what I want to try to tell you. म चाहिँ के भन्न खोजिरहेको छु, तपाईँहरूलाई के बताउन खोजिरहेको छु, what knowledge म चाहिँ होइन भोकल्ली चाहिँ म तपाईँलाई जानकारी गराउन खोजिरहेको छु, त्यो मेजर पोइन्ट्स हो है त। Okay, so let's get into the points है। तपाईँले फर्स्ट काम अथवा फर्स्ट होमवर्क चाहिँ तपाईँले के गर्नुपर्छ, तपाईँ साइटमा गइसकेपछि पहिलो काम भनेको तपाईँले बिओक्यू दिएर पठाउँछ। जुन साइटमा तपाईँले काम गर्न खोजिराख्नु भएको छ अथवा जुन साइटमा तपाईँले काम गर्न जानुभयो त्यो साइटको तपाईँले बिओक्यू प्रोभाइड गराउँछ। सो फर्स्ट पोइन्ट भनेको स्टडी the बिओक्यू।
जति सकिन्छ डिपली चाहिँ तपाईँले सर्फेसली हुन्छ कि डिपली हुन्छ हैन, अथवा मिडियम कि भनौँ न, ओके सर्फेसली पढ्दा पनि केही फरक परेन, बिस्तारै पढ्दै पढ्दै पढ्दा तपाईँले बानी बसिसक्यो हुन्छ हैन, बानी बस्छ, then you can know easily everythings. Okay, so BOQ study गर्नु पऱ्यो, राम्रोसँग स्टडी गर्नु पऱ्यो। तपाईँले अब फ्रेसर इन्जिनियर, सब इन्जिनियर तपाईँ हुनुहुन्छ भने तपाईँले बिओक्यू फर्स्टमा पढ्दाखेरि चाहिँ तपाईँले गाह्रो हुनसक्छ, केही पर्टिकुलर्सहरू त्यसमा भएको केही आइटमहरू नबुझिन पनि सक्छ। अब गर्ने के त? त्यसको समाधानको लागि तपाईँले आफ्नो सिनियर्स हैन, तपाईँको गभर्मेन्ट इन्जिनियरलाई तपाईँले सोध्न सक्नुहुन्छ, फोन लाएर तपाईँसँग कन्ट्याक्ट नम्बर हुन्छ है, अथवा तपाईँले आफ्नो सिनियरसँग, आफ्नो टिचरहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ। किनभने we engineers don't have a chance to do negligence, because if we do negligence then we have to get into the disasters है। हामी इन्जिनियर्ससँग चाहिँ कुनै पनि लापरवाही गर्ने चाहिँ छुट हुँदैन क्या, किनभने हामी इन्जिनियरले लापरवाही गर्यो भने है we have to pay it, हामीले यसको धेरै ठुलो कम्पेन्सेसन पे गर्नुपर्छ। त्यही भएर हामी टेक्निकल मान्छेहरूले चाहिँ, हामी technical as a professional engineer भइसकेपछि एकदमै सिरियस तरिकाले चाहिँ हैन हामीले काम गर्नुपर्छ साइटमा है। त्यही भएर पहिलो काम भनेको बिओक्यू मजाले पढ्नुहोस्। बिओक्यूमा तपाईँले नजानेको कुरा तपाईँले आफ्नो सिनियरलाई, आफ्नो टिचरलाई, आफ्नो गार्जियन, आफ्नो गार्डियन्स को छ तपाईँसँग सिनियर हैन। अब एउटा चाहिँ इक्जाम्पल के भन्छु भन्दाखेरि तपाईँले बिओक्यू पढ्न गाह्रो भइरहेछ भने मैले चाहिँ के प्रोभाइड गरिदिरहेको छु भन्दाखेरि तपाईँले मबाट चाहिँ कन्सल्ट गरेर तपाईँले हाइवे कन्स्ट्रक्सनको, बिल्डिङ कन्स्ट्रक्सनको तपाईँले बिओक्यू तपाईँले लिन सक्नुहुन्छ हैन। त्यसको लागि थोरै अमाउन्ट तपाईँले पे गर्नुपर्छ, धेरै पैसा पनि लाग्दैन, थोरै पेमेन्ट गर्नुपर्छ। म चाहिँ कम्प्लिट बिओक्यू चाहिँ तपाईँले प्रोभाइड गराइदिन्छु हाइवे कन्स्ट्रक्सनको। र हाइवे कन्स्ट्रक्सनको, बिल्डिङ कन्स्ट्रक्सनको सबै बिओक्यूहरू लगभग लगभग सिमिलर नै हुन्छ है। तपाईँको अब हाइवे कन्स्ट्रक्सनमा फरक हुने भनेको काहीँ काहीँ चेनेज वाइज स्ट्रक्चर फरक हुनसक्छ, लेन्थ फरक हुनसक्छ हैन, स्ट्रक्चरमा क्वान्टिटीमा तलमाथि हुनसक्छ, तर जुन पर्टिकुलर्स हुन्छ, जुन आइटमहरू हुन्छ त्यो लगभग लगभग सिमिलर हुन्छ, 95% सिमिलर हुन्छ क्या, लगभग 100% भन्दा पनि केही फरक परेन क्या, सबै आइटम उस्तै हुन्छ। अब जस्तै फर इक्जाम्पलको लागि कुनै ठाउँमा कलभर्ट नहुन सक्छ है, कुनै कुनै रोडमा ब्रिज नहुन सक्छ, ब्रिजको आइटम नहुन सक्छ, ठिक छ नि। अब जुन बाटो हामीले बनाउँदैछौँ त्यो बाटोमा हाम्रो चाहिँ हैन रिभर छ भने त्यहाँ त ब्रिज अभियसली पनि हाल्नै पर्यो, कलभर्ट हाल्नु पर्यो हैन। तर कुनै कुनै बाटोमा हाम्रो नदी नालाहरू परेन भने हामीले ब्रिजको आइटमहरू हुँदैन, हो त्यस्तो फरक पर्न सक्छ। तर but not more devastating changes भन्छ, त्यति खालि चाहिँ एकदमै डिभास्टिङ चेन्जेस यानि कि चेन्जेस चाहिँ हुँदैन, लगभग सिमिलर हुन्छ। त्यही भएर तपाईँले घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ क्या, घरमै बसेर पढ्न सक्नुहुन्छ, आफ्नो टिचरलाई अहिले पनि सोध्न सक्नुहुन्छ। इनफ्याक्ट मसँगै हैन तपाईँले वाट्सएपको थ्रुबाट चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मलाई आफूलाई डाउट लागेको कुराहरू सोध्न सक्नुहुन्छ। त्यही भएर हैन if you want BOQ of all those हैन, चाहे त्यो बिल्डिङको होस्, बिल्डिङ कन्स्ट्रक्सनको होस्, चाहे त्यो हाइवे कन्स्ट्रक्सनको होस्, तपाईँले कम्प्लिट बिओक्यू चाहिन्छ, तपाईँले स्टडी गर्नु छ, तपाईँले हैन एउटा राम्रो आफ्नो करियरलाई ग्रो गर्नु छ भने है तपाईँले अहिले चाहिँ बिओक्यू पढ्न थाल्नुहोस् घरमै बसेर, ठिक छ नि हैन। तपाईँले मसँग कन्सल्ट गरेर तपाईँले बिओक्यू कम्प्लिट लिन सक्नुहुन्छ। I have all those items, okay, which I prefer for the starting of your career, okay. तपाईँको स्टार्टिङ अफ करियरमा चाहिँ तपाईँले के के चिज चाहिन्छ त्यो म चाहिँ प्रिफर गर्छु। बिओक्यू चाहिँ पढ्नुहोस् है, सबभन्दा मेन भनेको बिओक्यू पढ्नुहोस्, किनभने हामीले बिओक्यूकै थ्रुबाट चाहिँ हामीले सबै काम गराउने हो है। त्यही भएर अब बिओक्यू पढिसकेपछि तपाईँले नर्मल्ली बिओक्यू मजाले पढ्नुभयो, आफूले डाउट लागेको कुरा पनि सोध्नुभयो, डाउट कम्प्लिट भइसकेपछि then you go to the site, okay. त्यसपछि तपाईँले कुन साइटमा काम गर्नुपर्ने छ त्यो साइटमा जानुहोस् हैन, त्यसपछि त्यहाँ भिजिट गर्नुहोस्, ठिक छ नि हैन। बाटोको काम हो, हाइवे कन्स्ट्रक्सन, आज हामी हाइवे कन्स्ट्रक्सनको डिस्कसन गर्दैछौँ। त्यही भएर तपाईँ त्यसपछि के गर्नुहोस् भनेपछि बिओक्यू पढिसकेपछि हैन, त्यसपछि साइटमा गइसकेपछि तपाईँले पुरै बाटो कति चेनेजको बाटो हो त्यो चेनेज पुरै के गर्नुहोस् भन्दाखेरि पुरै बाटो हैन सर्फेसली अब्जर्भ गर्नुहोस्, ठिक छ। अब्जर्भ गरिसकेपछि दोस्रो काम के गरिदिनुहोस् भन्दाखेरि चाहिँ हैन, दोस्रो दिन अथवा दोस्रो काम के गरिदिनुहोस्, तपाईँले बिओक्यू पढ्नुभयो एक नम्बरमा, दोस्रो नम्बरमा तपाईँले बिओक्यू पढिसकेपछि बिओक्यू लिएर जानुभयो साइटमा र साइट तपाईँले मजाले हेर्नुभयो सर्फेसली। त्यसपछि तेस्रो काम के गरिदिनुहोस् भन्दाखेरि चाहिँ मजाले बाटोको चेनेजिङ गर्नुहोस् है। बाटोको लम्बाइ कति हो निकाल्नुहोस्, बाटोको लम्बाइ कति हो, बाटोको चौडाइ कति हो, कति तपाईँले सबग्रेड मिलाउनु पर्ने छ, त्यसमा हामीसँग बिओक्यूमा त लेखेको हुँदैन है, बिओक्यूमा लेखेको हुँदैन। हामीसँग तपाईँले प्रोभाइड गरेको यदि तपाईँको सफ्ट कपी, तपाईँसँग सफ्ट कपी छ, सफ्ट कपीमा तपाईँसँग इस्टिमेट छ भने इस्टिमेटमा हेर्नुहोस् है।
जनरली चाहिँ त्यो चाहिँ गभर्मेन्ट अफिसले अलरेडी प्रोभाइड गरिदिएको हुन्छ, हामीसँग बिलिङको फर्मेट दिइदिएको हुन्छ हैन, प्राइस एडजस्टमेन्टको फर्मेट त्यसैमा हुन्छ है, तपाईँको समरी सिटहरू त्यसैमा हुन्छ, तपाईँको इस्टिमेट हुन्छ, रेट एनालिसिस हुन्छ हैन, सबै कुरा त्यसैमा हालिदिएको हुन्छ है। त्यो सब कपीमा तपाईँले मजाले स्टडी गर्नुहोस् है। यदि इस्टिमेट पार्ट दिएको छ भने इस्टिमेट पार्टमा हेर्नुहोस् रोडको चौडाइ कति छ, रोडको चेनेज लम्बाइ कति छ है, तपाईँको सब ग्रेडको यानि कि लम्बाइ चौडाइ हेर्नुहोस् हैन। त्यसपछि सब ग्रेड पछि तपाईँले मिलाउनु पर्ने के हो त, सब बेस हो कि हैन, यानि कि सब बेस हो भनेपछि सब बेसको पनि लम्बाइ र चौडाइ हेर्नुहोस्, त्यसपछि बेसको पनि लम्बाइ चौडाइ हेर्नुहोस् हैन, तिनीहरूको थिकनेस पनि हेर्नुहोस् है, सबैको थिकनेस हेर्नुपर्छ, ठिक छ नि हैन। थिकनेस हेर्नुपर्छ, बेसको कति थिकनेस छ, सब बेसको कति थिकनेस छ, वेयरिङ कोर्स अब पिचको पार्टको पनि हैन कति चौडाइमा गर्नुपर्ने छ पिचको पार्ट हैन, त्यसको थिकनेस कति गर्नुपर्ने छ। जस्तै अब त्यसमा हाम्रो डिबिएसटी पिच रोड हो कि हैन, अस्फाल्ट पिच रोड हो कि हैन, फरक फरक खालको पिच रोड हुनसक्छ हैन। अब तपाईँको डिबिएसटीमा तपाईँको थिकनेस हुँदैन हैन, तपाईँको हुँदैन, तपाईँको प्रिमिक्स कार्पेटिङमा हैन, प्रिमिक्स कार्पेटिङमा र तपाईँको अस्फाल्ट पिचमा चाहिँ तपाईँको थिकनेस हुनसक्छ हैन, ढाई इन्चको चाहिँ तपाईँको 2.5 इन्चदेखि 3 इन्चको चाहिँ तपाईँको हुनसक्छ है, कसै कुनै कुनै ठाउँमा 4 इन्ची पनि हुनसक्छ है। त्यो फरक पर्छ तपाईँको अब बिओक्यूमा अथवा इस्टिमेटमा कति दिएको छ त्यो अनुसारले पहिला स्टडी गर्नुहोस्, ठिक छ नि हैन। तपाईँले स्टडी गर्नुहोस् मजाले, लम्बाइ चौडाइ हेर्नुहोस् बाटोको। त्यसपछि के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले जुन साइट तपाईँले अब्जर्भ गरिराख्नु भएको छ, हेर्नुभएको छ हैन, त्यहाँको स्थानीय वडा अध्यक्ष छ कि हैन, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई कन्सल्ट गर्नुहोस्। कन्सल्ट गरिसकेपछि हैन तपाईँको इस्टिमेटमा हैन चेनेज वाइज स्ट्रक्चरहरू मेन्सन गरेको छ कि छैन है। जस्तै कुनै ठाउँमा नाला बनाउनु पर्ने होला, कुनै ठाउँमा कलभर्ट बनाउनु पर्ने होला, कुनै ठाउँमा ग्याबिन हाल्नुपर्ने होला, कुनै ठाउँमा रिटेनिङ वाल होला, रिटेनिङ वाल पनि ग्याबिनको राखेको छ कि हैन, प्लम वाल राखेको छ कि मेसनरी वाल राखेको छ कि के के राखेको छ त्यो पहिला हामीलाई बिओक्यूबाट थाहा हुँदैन है। बिओक्यूमा हामीलाई क्वान्टिटी र आइटम मात्रै दिएको हुन्छ हैन, हामीलाई इस्टिमेटबाट थाहा हुन्छ। चेनेज भनेको कुन चेनेजमा कति काम गर्नुपर्ने छ त्यो भनेको हाम्रो इस्टिमेटमा हुन्छ। त्यो इस्टिमेट यदि प्रोभाइड गरेको छ भने हेर्नु पर्यो, यदि इस्टिमेट नै दिएको छैन आफैले एनालिसिस गरेर तपाईँले कुन ठाउँमा कति सुइटेबल छ है, कुन ठाउँमा के चिजको जरुरत छ त, के हाल्नुपर्ने छ त्यो आफै एनालिसिस गर्न भन्छ इन्जिनियरहरूले, हामीसँग कन्सल्ट गरेर एनालिसिस गरेर हाल्नुहोस् भन्छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि हैन एउटा गभर्मेन्ट सब इन्जिनियरलाई बोलाएर र त्यहाँको स्थानीय सरकार को छ, वार्ड अध्यक्ष हुनुहुन्छ कि हैन, त्यसपछि गाउँको मुखियाहरू को को हुनुहुन्छ हैन, बाटो यानि कि सर्फेसली भिजिट गर्नु पर्यो, सर्फेसली भिजिट गर्नु पर्यो, कहाँ हिम पाइप राख्नु छ, कहाँ ड्रेन कि कहाँ चाहिँ हामीले रिटेनिङ वाल बनाउनु छ, बनाउनु पर्ने छ, कहाँ हाम्रो ग्याबिन राख्नुपर्ने छ। चेनेज तपाईँले अलरेडी लेखिसक्नु भएको छ, सबै चेनेजहरू तपाईँले लेख्नु भएको छ। फेरि चेनेजहरू लेख्दाखेरि ध्यान दिनुहोस् है, हामीले बाटो अहिले भर्खर स्टार्टिङ गर्दैछौँ, त्यही भएर त्यहाँ धेरै जसो हैन तपाईँको पर्मानेन्ट स्ट्रक्चर हुँदैन त्यो बाटोमा है। त्यही भएर त्यस्तो टेम्पोररी स्ट्रक्चरमा जुन चाहिँ हराउने खालको स्ट्रक्चरमा तपाईँले चेनेजिङ बिल्कुलै नगर्नु होला, एकदमै त्यो चाहिँ के गर्नुहोस् भन्दाखेरि स्टप गर्नुहोस् है। तपाईँले चेनेजिङ गर्दाखेरि चाहिँ हैन जस्तै अब नयाँ बाटो हो भनेपछि तपाईँको रुखहरू पनि हुन्छ छेउछेउमा, त्यो रुखहरूमा जुन नकाटिने रुखहरू है जो चाहिँ रहिरहन्छ त्यस्तो स्ट्रक्चरमा चाहिँ तपाईँले मजाले चेनेज गर्नुहोस्, कम्प्लिट चेनेज गर्नुहोस्। कम्प्लिट चेनेज गरिसकेपछि मैले के भने भन्दाखेरि तपाईँसँग इस्टिमेट छ भने त्यो त हामीलाई एकदमै सजिलो भइहाल्यो, इस्टिमेट छ भने त्यसमा चेनेज लेखिदिएको हुन्छ, यो चेनेजमा यति काम गर्नुपर्ने छ हैन, ग्याबिनको काम गर्नुपर्ने छ, नालाको काम गर्नुपर्ने छ, कलभर्ट बनाउनु पर्ने छ, ब्रिज बनाउनु पर्ने छ है, तपाईँको के काम गर्नुपर्ने छ त्यो चेनेजमा लेखिदिएको हुन्छ इस्टिमेट छ भने। यदि छैन भने अब के गर्ने त, त्यहाँको स्थानीय सरकारलाई बोलाएर, वार्ड अध्यक्षज्यूलाई बोलाएर कन्सल्ट गरेर गाउँको मुखिया हैन जो अगुवा हुनुहुन्छ हैन तिनीहरूलाई त्यो मान्छेहरूलाई बोलाएर अनि एउटा government office engineer sub engineer सरलाई बोलाएर हैन आफूसँगै सँगै सबैजना चाहिँ सर्फेसली भिजिट गर्दै कुन चेनेजमा के राख्ने हैन, कति के बनाउने त्यो चाहिँ मजाले चाहिँ तपाईँले फेयरली चाहिँ कपीमा नोटमा तपाईँले लेख्नु पर्यो है त। तपाईँको फिल्ड कपीमा त्यो नोटमा लेख्दै जानु पर्यो, तपाईँले एक्लै डिसाइड गरेर पनि भएन है। तपाईँले वार्ड अध्यक्ष, किनभने बाटो बनाउँदाखेरि चाहिँ we have to face many more challenges है, त्यहाँ धेरै विवाद आउन सक्छ। त्यही भएर पहिले फर्स्ट मैले के भन्दैछु भन्दाखेरि सुरुमै तपाईँको कामहरू मैले भनिदिएँ है, मैले कामहरू त्यही स्टेप बाई स्टेप है, तपाईँले त्यही भएर भिडियोलाई पज गर्दै मजाले है सुन्नु पर्यो है, सुन्नु पर्यो, अब्जर्भ गर्नु पर्यो, मजाले यो कुराहरू लेख्नु पर्यो, थाहा छ नि हैन। इन्जिनियरहरूसँग हैन, त्यसपछि वार्ड अध्यक्षलाई बोलाएर, इन्जिनियर्स हैन गभर्मेन्ट सब इन्जिनियर सरलाई बोलाएर अनि गाउँको जो हैन, जो जान्ने व्यक्ति हुनुहुन्छ हैन, उनीहरूलाई बोलाएर त्यसपछि हैन मजाले हैन चेनेज हेर्दै कुन चेनेजमा के चाहिने हो, ब्रेस्ट वाल चाहिने हो कि रिटेनिङ वाल चाहिने हो कि कलभर्ट हाल्नुपर्ने छ कि him pipe cross drainage structure हाल्नुपर्ने छ, त्यो सबै टिप्दै जाने हो। मजाले फिल्ड बुकमा टिप्दै जाने, कुनै पनि कुरा नछुटाएर मजाले टिप्दै जाने। त्यो भइसकेपछि लगभग लगभग हाम्रो काम हैन स्ट्रक्चरको काम हामीले भ्याइसकेपछि बाँकीको तपाईँको पेभमेन्टको काम त एकदमै इजी हुन्छ क्या हैन। अलिकता गाह्रो भनेको स्ट्रक्चरको काम हो। स्ट्रक्चरको काममा तपाईँको वर्षौँ दिन पनि लाग्न सक्छ है हैन। तपाईँको ठुलो प्रोजेक्ट हो भने तपाईँको कसै कसैको त एक वर्षसम्म पनि स्ट्रक्चरकै काम गरिरहेको हुन्छ, 2 वर्षसम्म पनि स्ट्रक्चरकै काम भ्याएको हुँदैन है। त्यही भएर मेन काम भनेको फर्स्ट पार्ट भनेको स्ट्रक्चरको लागि गर्ने हो पहिला है। स्टार्टिङ भनेको स्ट्रक्चर हो, बुझ्नुभयो कि भएन? हाइवे कन्स्ट्रक्सनमा जहिले पनि सबभन्दा पहिले हैन काम गराउने भनेको साइटमा स्ट्रक्चरको काम गराउनुपर्छ, पेभमेन्टको काम कहिले पनि गराउनु हुँदैन अगाडि है। पहिला स्ट्रक्चर क्लियर गर्ने है, स्ट्रक्चर क्लियर गर्ने। अब स्ट्रक्चर क्लियर गर्नुभन्दा अगाडि तपाईँले बिओक्यू पढ्नु भएको छ नि हैन, मैले अगाडि के भनेको थिएँ, बिओक्यू पढ्नु भएको छ। बिओक्यू पढेर तपाईँले रोडको लम्बाइ कति हो, रोडको चौडाइ कति हो हैन, सब बेस कति हाल्नुपर्ने छ, सब ग्रेड कति चौडाइमा मिलाउनु पर्ने छ, सब बेस कति हाल्नुपर्ने हो, कति मोटाइमा, कति चौडाइमा, कति लम्बाइमा, लाइकवाइज बेसको पनि कति चौडाइ हो, कति मोटाइ हो, कति लेन्थमा हाल्नुपर्ने छ, पिच रोड कति गर्नुपर्ने छ, त्यो सबै कुरा तपाईँले नोटमा लेख्नु पर्यो है। तपाईँले थाहा हुनु पर्यो, त्यो तपाईँले याद हुनु पर्यो। अनि बल्ल त्यसपछि तपाईँ कुन चेनेजमा कुन स्ट्रक्चर चाहिन्छ तपाईँले सबै टोली बसेर डिसाइड गरिसकेपछि त्यसपछि तपाईँले स्टार्ट गराउने हो है। चौडाइ नापेर नाला कहाँ बनाउनुपर्छ, 10 मिटरमा बनाउनुपर्छ कि 10 मिटरको भित्रै बनाउनु पर्ने छ कि 10 मिटरको बाहिर बनाउनु पर्ने छ है, त्यो तपाईँले हेर्नु पर्यो। ग्याबिन वाल कुन चेनेजमा लेख्नु भएको छ, त्यहाँ ग्याबिन वाल त्यो अनुसारको क्वान्टिटी क्यालकुलेट गर्नु पर्यो। अब ग्याबिनको क्वान्टिटी क्यालकुलेट गर्न मैले अलरेडी है मेरो धेरै मैले बिलको प्रोफेसनल बिलको भिडियोहरू पनि हालेको छु। तपाईँले त्यहाँ गएर मेसनरीको क्वान्टिटी कसरी क्यालकुलेट गर्छ, ग्याबिनको क्वान्टिटी कसरी क्यालकुलेट गर्छ, त्यो सबै कुराहरू मैले अलरेडी चाहिँ त्यस्तो भिडियोमा सिकाएको छु हैन। त्यो क्वान्टिटी क्यालकुलेट गर्न आएन भने त्यहाँ गएर हेर्दा हुन्छ। यदि तपाईँले जनरल भिडियो चाहिन्छ भने त्यसको बारेमा तपाईँले प्लिज do inbox है, तपाईँले कमेन्ट गर्नुहोस्, I will definitely be answerable. Okay, ल तपाईँले अब स्ट्रक्चरहरूको काम सुरुवात गर्नु पर्यो है। तपाईँको कुन कुन स्ट्रक्चर कुन चेनेजमा चाहिने हो तपाईँले एकदमै मजाले क्यालकुलेट गरेर त्यो बराबरको पहिला चाहिँ के गर्ने, जालीको काम हो भने जाली कति क्वान्टिटीको जाली काम गर्नुपर्ने छ त्यति बराबरको, एकैचोटि जम्मै जाली मगाएर पनि काम भएन है। तपाईँले हैन कुन यानि कि दुई चारवटा चेनेजको लागि चाहिँ कति यानि कि तपाईँको क्वान्टिटी जालीको काम छ त्यति जालीको क्वान्टिटी क्यालकुलेट गर्ने, त्यो बराबरको जालीहरू तपाईँले आफ्नो कन्स्ट्रक्सनको एमडीलाई हुन्छ कि यानि कि सुपरभाइजरलाई भनेर हुन्छ कि साइड इन्चार्जलाई भनेर हुन्छ, त्यो गरेर तपाईँले मगाउने, साइटमा मगाउने हैन। तपाईँ मेसनरी वालको कुरा हो भने तपाईँले ढुङ्गा कति मगाउनु पर्यो, सिमेन्ट कति मगाउनु पर्यो, त्यो खालको क्यालकुलेसन गर्नु पर्यो हैन। तपाईँको ब्रेस्ट वाल, अब प्लम वाल हो भनेपछि प्लम वाल भनेको के भन्दाखेरि हैन 60% चाहिँ तिम्रो कङ्क्रिट हुन्छ र 40% हामीले ढुङ्गा हाल्नुपर्छ के हैन। प्लम वाल भनेको अहिले सबभन्दा बढी भनेको तपाईँको यो मेसनरी वाललाई पनि हटाएर प्लम वालको चाहिँ एकदमै बढी चाहिँ हैन क्वान्टिटीहरू चाहिँ हाइवे कन्स्ट्रक्सनमा राखिरहेको छ हैन। अहिले चाहिँ हाम्रो स्पेसिफिकेसनमा हैन मेसनरी वाललाई चाहिँ हटाएर चाहिँ प्लम वाललाई चाहिँ बढी युज गरिरहेको छ क्या, किनभने प्लम वाल भनेको एकदमै स्टेबल हुन्छ हैन। मेसनरी वालभन्दा पनि एकदमै हाई स्टेबल हैन, एकदमै बढी स्ट्रेन्थ भएको, राम्रो भएको भनेको प्लम वाल हो। राम्रो पनि देखिन्छ, अट्र्याक्टिभ पनि देखिन्छ, स्टेबल पनि हुन्छ है। त्यही भएर चाहिँ प्लम वाल भनेको जो जसलाई थाहा छैन, प्लम वाल भनेको के हो भन्दाखेरि चाहिँ कङ्क्रिट र ढुङ्गाको हैन मिक्सचर हो के। पहिला हामी कङ्क्रिट जसरी हामी मसला बनाउँछौँ नि हैन, ढुङ्गा गिट्टी र यानि कि जो हाम्रो ढुङ्गा भन्छु के अरे सिमेन्ट हैन, सिमेन्ट स्यान्ड र एग्रिगेटको हाम्रो कङ्क्रिट हुन्छ हैन, त्यो मसला बनाउँछौँ। मसला हाम्रो अब कसको कुन ग्रेडको मसला दिएको छ, M15 को प्रायः जसो प्लम वालमा स्टार्टिङ भनेको तिम्रो ग्रेड भनेको M15 नै दिएको हुन्छ, किनभने M20 भनेको त मिनिमम हामीले आरसिसीमा गर्ने हो। त्यही भएर प्लम कङ्क्रिट भनेको तिम्रो M15 को रेसियो हुन्छ है, 1 2 4 को मसला हुन्छ, त्यसको कङ्क्रिट बनाउने हो र त्यसैमा हामीले चाहिँ ढुङ्गाहरू माथिबाट चोप्ने हो। त्यो कङ्क्रिट हालिसकेपछि हैन त्यसको माथिबाट चाहिँ हामीले सानसानो ढुङ्गा लगभग लगभग तपाईँको 40 सेन्टीभन्दा ठुलो चाहिँ ढुङ्गा नहोस् है, 40 सेन्टीभन्दा सानै ढुङ्गा होस् है, धेरै ठुलो चाहिँ हुनु भएन, 40 सेन्टिमिटरभन्दा ठुलो चाहिँ एबभ हुनु भएन, त्योभन्दा सानो ढुङ्गालाई मजाले चोप्दै हाल्ने हो। त्यसरी चाहिँ हामीले प्लम वाल कन्स्ट्रक्सन गराउँछ, ठिक छ। त पहिलो काम भनेको हामीले सबै स्ट्रक्चरको काम गराउने हो, कुरा बुझ्नुभयो। स्ट्रक्चरको काम गराइसकेपछि बल्ल तपाईँले के गर्ने हो भन्दाखेरि त्यसपछि तपाईँले कहाँ जाने हो त, अब साइड क्लियरेन्स गर्नु छ भने साइड क्लियरेन्स पहिलो काम भनेको त हाइवे कन्स्ट्रक्सनमा सबभन्दा पहिलो काम भनेकै साइड कन्स्ट्रक्सन हुन्छ, भनेपछि सरी साइड क्लियरेन्स हुन्छ है। साइड क्लियरेन्स गर्नु पर्यो।
अब साइड क्लियरेन्स भनेको कि जुन हाम्रो हिँड्ने अलरेडी जुन क्यारेज वे हुन्छ, जुन मान्छे अलरेडी युज गरिरहेको छ, त्यहाँ त सबै बाटोमा त हामीले साइड क्लियरेन्स गर्नु पर्दैन हैन। जहाँ जहाँ हाम्रो घाँसहरू छ छेउछेउमा हो त्यो पार्ट हामीले क्लियर गर्नुपर्छ भनेपछि सबै साइड क्लियरेन्स गर्नु पर्यो। फेरि हैन धेरै चौडाइसम्म चाहिँ साइड क्लियरेन्स गर्नु भएन। कति चौडाइमा साइड क्लियरेन्स गर्ने भन्दाखेरि हाम्रो चाहिँ साइड क्लियरेन्स भनेको हैन स्क्वायर मिटरमा दिएको हुन्छ क्वान्टिटी है, हाम्रो स्क्वायर मिटरमा दिएको हुन्छ। स्क्वायर मिटरमा दिएको छ भने किनभने साइड क्लियरेन्सको थिकनेस हुँदैन, लम्बाइ र चौडाइ मात्रै हुने भयो। भनेपछि अब क्वान्टिटी हेर्नु पर्यो र तपाईँको क्वान्टिटी हेरिसकेपछि कति क्वान्टिटीमा तपाईँको साइड क्लियरेन्स दिएको छ र तपाईँको रोडको लम्बाइ तपाईँसँग थाहा हुन्छ, किनभने तपाईँले चेनेज गर्नुभएको छ भनेपछि चेनेज नाप तपाईँसँग चेनेज याद हुन्छ। त्यो चेनेज हेर्ने, लम्बाइ हेर्ने र हामीले अब रोडको दुइटै साइडमा हाम्रो घाँस हुन्छ नि त, दुइटै छेउछेउपट्टि त घाँस हुन्छ, त्यो घाँस फाल्नु पऱ्यो। लगभग लगभग तपाईँको 75-75 सेन्टिमिटर हुन्छ क्या, 0.75 meter, 0.75 meter दुइटै दुइटै साइडको, अथवा 0.5 मिटर पनि हुनसक्छ। त्यो भनेको एस्टिमेट वाइज फरक हुनसक्छ है। त्यही भएर आफूले निकाल्ने खास कति हो त, कति चौडाइमा हामीले साइड क्लियरेन्स गर्नु छ, एस्टिमेटमा दिएको छ भने झन् सजिलो भइहाल्यो, छैन भने दिएको छैन भने क्वान्टिटीबाट निकाल्ने लम्बाइ होइन, लम्बाइ यानि कि त्योबाट चाहिँ कसरी गर्ने भन्दाखेरि जनरली चाहिँ 0.75 मिटर, 1.5 मिटर, टोटल चाहिँ 1.5 मिटर राखेको हुन्छ। 1.5 मिटर भनेको त्यसको आधा गऱ्यो भने, किनभने दुई छेउमा हामीले गर्नुपर्छ नि त साइड क्लियरेन्स, त्यही भएर 0.75 meter, 0.75 meter होइन त्यो गर्नु पऱ्यो। त्यो 0.75 meter, 0.75 meter गऱ्यो भने यानि कि 1.5 मिटर आउँछ टोटल चाहिँ होइन। भनेपछि साइड क्लियरेन्स टोटल भनेको 1.5 मिटर पनि हुनसक्छ, 1 मिटर पनि हुनसक्छ है। त्यो चाहिँ तपाईँले निकाल्नु पऱ्यो है, त्यो अनुसारको साइड क्लियरेन्स गराउनु पऱ्यो होइन। जति चाहियो हामीलाई, अब जति बाटो चाहियो 7 मिटरमा, 8 मिटरमा, 9 मिटरमा, त्यति त हामीले साइड क्लियरेन्स गर्नै पर्छ दुइटै छेउमा होइन। त पहिलो पार्ट भनेको साइड क्लियरेन्स भइहाल्यो। साइड क्लियरेन्स गरिसकेपछि अब हामीले स्ट्रक्चरको काम त सबै गरिसकेको छौँ। अब हाम्रो आउँछ फिलिङको पार्ट आउँछ के होइन। हाम्रो चाहिँ के आउँछ भन्दाखेरि कटिङ र फिलिङको पार्ट आउँछ होइन। अब कुनै कुनै ठाउँमा माटो एकदमै बढी हुनसक्छ, रोडको चाहिँ होइन हाइट बढी हुनसक्छ, त्यसमा हामीले ग्रेडिङ गर्नुपर्ने हुनसक्छ, हामीले कटिङ गर्नुपर्ने हुनसक्छ, काहीँ लगेर खाल्डो होला, काहीँ फिलिङ गर्नुपर्ने पनि हुनसक्छ। भनेपछि त्यो हेर्नु पर्यो है। त्यसको लागि हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि होइन अलरेडी चाहिँ फ्लाइ लेबलिङ गरेको, प्रोफाइल लेबलिङ गरेको चाहिँ हामीसँग डाटा यानि कि सर्वे डाटा हुनसक्छ होइन। छैन भने माटोको क्वान्टिटी हुन्छ, हामीले चाहिँ त्यही अनुसारको क्यालकुलेसन गर्नु पर्यो है, त्यही अनुसारको गर्नु पर्यो, ठिक छ नि होइन। तपाईँले अब चाहिँ मजाले के गर्नुहोस् भन्दाखेरि चाहिँ होइन मजाले सेकेन्ड पार्ट भनेको साइड क्लियरेन्स गरिसकेपछि अब कटिङ र फिलिङ मैले भनिहालेँ। अब त्यो कटिङ र फिलिङ गर्नको लागि चाहिँ अब क्वान्टिटी कसरी थाहा पाउने त माटोको कटिङ र फिलिङ, त्यसको लागि सबभन्दा बेस्ट अप्सन भनेको हामीले चाहिँ अटो लेभलबाट त्यसको क्रस सेक्सन उठाउनुपर्छ क्या। सबभन्दा बेस्ट मेथड म चाहिँ त्यही भन्छु है। अटो लेभलले के गर्ने भन्दाखेरि थ्रु आउट बाटोको 3 किलोमिटर बाटो हो भने 3 किलोमिटर बाटोको क्रस सेक्सन उठाउने है। किनभने जुनसुकै बाटोको इस्टिमेट बनाउनुभन्दा अगाडि नै सर्वे भएको हुन्छ, त्यही भएर सर्वेको डाटा हुन्छ है। त्यो बाटोको पनि सर्वेको डाटा, जुनसुकै बाटोको पनि सर्वे डाटा हुन्छ, त्यही भएर तपाईँलाई त्यो सर्वेको डाटा तपाईँले दिएको छैन भने तपाईँले माग्ने, त्यो सर्वेको डाटा तपाईँसँग भयो भने एकदमै इजी हुन्छ। त्यसपछि तपाईँले त्यहीँबाट चाहिँ तपाईँले कटिङ र फिलिङ निकाल्न सक्नुहुन्छ चेनेज वाइज है। भनेपछि त्यो आइसकेपछि तपाईँले ग्रेडर लाएर मजाले बाटोलाई के गर्नु पर्यो भन्दाखेरि होइन एकदम युनिफर्म बनाउनु पर्यो कि पनि कि एकदम लेभल सर्फेस बनाउनु पर्यो नि त होइन। अब जनरली त हाम्रो उसमा के भन्छ भन्दाखेरि बिओक्यूमा चाहिँ होइन 10 20 mm जति है, 20 mm भनेको लगभग लगभग 2 सेन्टिमिटर जति भन्छ क्या। 2 सेन्टिमिटर भनेको धेरै होइन होइन, लगभग लगभग तपाईँको ल 5 सेन्टिमिटर नै भनौँ न होइन, लगभग लगभग तपाईँको बिओक्यू अनुसार चाहिँ भनेको हुन्छ, काहीँ काहीँ 20 mm पनि भन्छ होइन। नर्मली चाहिँ तपाईँको 5 सेन्टिमिटर जति अथवा 2 सेन्टिमिटर खने पनि केही फरक पर्दैन। 2 सेन्टिमिटर जति त्यो बाटोलाई जुन अलरेडी जुन बाटो छ एक्जिस्टिङ बाटो त्यसलाई चाहिँ जोतेर चाहिँ भन्छ क्या, ग्रेडरले जोतेर चाहिँ मजाले त्यसपछि लेभल मिलाउने कि त्यसको ब्लेडले हुन्छ नि, ब्लेडले युनिफर्म त्यसको सर्फेसलाई लेभल मिलाउनुपर्छ। अनि जुन हामीले स्ट्रक्चर बनाएको छौँ त्यो स्ट्रक्चरलाई जम्मै फिल गर्ने कि है त। त्यसपछि हामीले जति चौडाइमा बाटो चाहिएको त्यो बाटोलाई पुरै क्लियर गर्नु पऱ्यो कि हो। यो स्टेपहरू तपाईँले फलो गर्दै जानुभयो भने तपाईँले एकदमै इजी हुन्छ। मेन भनेको यही नै हो कि यही आइडियाहरू नभएर कहाँबाट स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने कामहरू होइन, आइडिया नभएर धेरैजनाले चाहिँ कामहरू बिगारिराख्नु हुन्छ कि बिगारेको हुन्छ साइटमा, र यसैले गर्दा चाहिँ एउटा कन्ट्र्याक्टरले ठुलो लस हुनसक्छ है। त्यही भएर चाहिँ हाइवे कन्स्ट्रक्सन भनेको स्टेप बाई स्टेप प्रोसेस हो क्या है। हामी चाहिँ कहाँसम्म पुग्यौँ भन्दाखेरि चाहिँ होइन एकदमै क्लियर छ नि कि क्लियरेन्ससम्म पुग्यौँ होइन। माटो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सब ग्रेड लेभललाई मिलाउने हुन्छ क्या। दोस्रो भनेको साइड क्लियरेन्स पछि सब ग्रेड लेभलको पार्ट आउँछ, सब ग्रेड लेभललाई हामीले बराबर मिलाउने हो। अब काहीँ कटिङ गर्नुपर्ने छ, एकदमै हाइट छ भने त्यसलाई कटिङ गर्नु पऱ्यो होइन।
कटिङ गरेर काहीँ फिलिङ गर्नु छ भने त्यहाँ माटो फिल गर्नु पऱ्यो, त्यसलाई लेभल सर्फेस बनाउनु पऱ्यो। अब फेरि काहीँ स्लोप होला एकदमै अनि अप र एकदमै डाउन छ भने त्यसलाई युनिफर्म ग्रेड स्लोप बनाउनु पऱ्यो क्या है, युनिफर्म होइन, एउटा गाडी चढ्न सकोस् होइन मजाले होइन, एउटा युनिफर्म स्लोप बनाउने खालको चाहिँ तपाईँले कटिङ अथवा होइन तपाईँले फिलिङ चाहिँ मजाले गर्नुपर्छ। अब तपाईँले सब ग्रेड लेभल मिलाइसकेपछि त्यसपछि दोस्रो काम तपाईँको के आउँछ भन्दाखेरि चाहिँ सिधै हाम्रो सब बेसको काम आउँछ क्या। सब ग्रेड लेभल मिलाउने बित्तिकै हाम्रो सब बेसको काम आउँछ। अब सब बेसमा हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ सब बेसमा तपाईँले अब अलरेडी सब बेसको सबै टेस्ट होइन उनीहरूले अब एउटा कन्ट्र्याक्टरले चाहिँ सब बेसको होइन त्यो स्याम्पल लगेर होइन त्यही होइन कहाँ कुन अफिस हो त्यो सबै चेक गराएर ल्याब टेस्टहरू अलरेडी बुझाएको हुन्छ भनेपछि त्यो टेन कि त्यो सब बेस चाहिँ अलरेडी होइन पास भएर आएको हुन्छ, एकदमै ठिक छ, साइटमा हाल्नको लागि ओके छ भनेर नै अलरेडी साइटमा चाहिँ पठाइन्छ त्यो सब बेस। भनेपछि तपाईँको काम भनेको त्यसलाई चेक गर्नु परेन, सब बेसलाई चेक गर्नु परेन, किनभने त्यसको अलरेडी ल्याब टेस्टहरू एकदमै ओके भनेको छ है, 100% ठिक छ होइन, सबै यसको ग्रेडिङहरू मिलेको छ, यसको ढुङ्गाको साइज मिलेको छ होइन, त्यस्तो खालको होइन एकदमै पास भएर ल्याब टेस्ट रिपोर्टहरू एकदमै ओके भएर तपाईँको साइटमा सब बेसहरू आइरहेको छ भने तपाईँले खालि हेर्नुपर्ने भनेको सब बेसको लम्बाइ हेर्नु पऱ्यो, कहाँसम्म हामीले लेङ गर्नुपर्ने छ र सब बेस कति चौडाइमा लेङ गर्नुपर्ने छ। अब मानौ 7 मिटर तपाईँले सब बेस होइन 7 मिटर चौडाइमा तपाईँले लेङ गर्नुपर्ने छ भने अलिकता बढी चाहिँ तपाईँ लेङ गर्नुहोस् होइन 7 मिटर, किनभने अब 7 मिटर गर्नु छ भने भन्दाखेरि चाहिँ अब 7 मिटरमै तपाईँले बिछाउनु भयो भने के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ के गर्दा ग्रेडरले मिलाउँदाखेरि चाहिँ अझै बढी चौडाइ हुनसक्छ। त्यही भएर 7 मिटरको छ भने होइन तपाईँले 6 पोइन्ट्स यानि कि 6.75, 6.75 मिटरसम्मको 7 मिटरको भयो भने लगभग लगभग 0.25 मिटरको अलिकता कम गरेर अलिकता कम चौडाइमा चाहिँ होइन अलिकता बढी जस्तै 15 सेन्टिमिटर थिकनेसको चाहिरहेछ भने लगभग लगभग 18 सेन्टिमिटर जति होइन यत्तिकै लुज भोल्युममा 18 सेन्टिमिटर हुने गरी चाहिँ होइन तपाईँले लेङ गराउनु पऱ्यो क्या। कुरा बुझ्नुभयो नि। चौडाइ चाहिँ अलिकता कम गर्नु, 7 मिटर छ भने 6.75 मिटर जति चौडाइमा बिछाउनुहोस् है, त्यो फैलाउँदाखेरि चाहिँ आफै आइसक्छ, त्यति चौडाइमा 7 मिटरमा पुग्छ, किनभने बढी फैलाएर पनि काम भएन, त्यसको क्वान्टिटी हामीले दिने होइन सरकारी इन्जिनियरले होइन। 7 मिटर हो भने 7 मिटर उनीहरूले त हेर्छ, तर 7 मिटरभन्दा कम हुनु भएन के। भनेपछि 7 मिटर ठ्याक्कै चौडाइ ल्याउनको लागि त्यो ग्रेडरले बिछाउँदाखेरि चाहिँ होइन फैलाउँदाखेरि त्यो ग्राभललाई होइन अब त्यति 7 मिटर ठ्याक्कै आउनको लागि लगभग लगभग 6.75 मिटर अथवा 6.75 गर्दा पनि हुन्छ, 6.85 गर्दा पनि हुन्छ, 6.8 गर्दा पनि हुन्छ, 6 पोइन्ट यानि कि 90 गर्दा पनि हुन्छ, 5-5 सेन्टिमिटर दुइटै साइडबाट कम गरे पनि हुन्छ, 6.90 गर्दा पनि हुन्छ। तपाईँले आफ्नो है हिसाब अनुसार चाहिँ आफै ठ्याक्कैले त्यो ग्रेडरलाई अब ग्रेडरले मिलाउँदाखेरि तपाईँ साइडमै हुनुहुन्छ होइन, अब कुन अनुसारले तपाईँले त्यसलाई होइन एउटा इन्स्ट्रक्सन दिनुहुन्छ हो त्यसमा डिपेन्ड गर्छ है। त्यही भएर किनभने साइडमा तपाईँ अलरेडी बस्नुहुन्छ, तपाईँले चौडाइ पनि नाप्नुहुन्छ, त्यही भएर अब कुन हिसाबमा तपाईँले चाहिँ लेङ गराउँदाखेरि सजिलो हुन्छ त है, त्यो हिसाबमा चाहिँ एकदमै बढी पनि नहोस् कम पनि नहोस् त्यो हिसाबले चाहिँ फैलाउनु पऱ्यो, तर कमै फैलाउने कि 7 मिटर चाहिएको हो भने 7 मिटरभन्दा अलिकता कम 10 सेन्टी कम गर्नुहोस् होइन, र त्यो चौडाइमा चाहिँ तपाईँले लेङ गराउनुहोस्। र थिकनेस मानौ 15 सेन्टिमिटर कम्प्याक्टेड थिकनेस हामीलाई सब बेसको चाहिने हो भने लगभग लगभग लुज भोल्युम भनेको 18 सेन्टिमिटरदेखि 20 सेन्टिमिटरसम्म बिछाए पनि हुन्छ क्या, त्यो फैलाउँदाखेरि ठ्याक्कै आउँछ। कुरा बुझ्नुभयो नि। अब 15 सेन्टिमिटर चाहिने हो कम्प्याक्ट थिकनेस, तपाईँले 15 सेन्टिमिटर लुज थिकनेस नै बिछाउनु भयो भने अभियसली पनि कम हुनसक्छ है कम्प्याक्ट गर्दाखेरि। त्यही भएर 18देखि 20 सेन्टिमिटर चाहिँ तपाईँले लुज भोल्युम लेङ गराउनुहोस् है, लेङ गराउनुहोस्, मजाले लेङ गराउनुहोस्। कुरा बुझ्नुभयो। अनि अर्को कुरा, यदि तपाईँको ग्रेडिङ मिलेको छैन, मानौ तपाईँको ग्रेडिङहरू होइन विदाउट तपाईँको ल्याब टेस्ट होइन, ल्याब टेस्ट बिनाको तपाईँको यानि कि सब ग्रेडहरू साइडमा लेङ गर्दैछ भने तपाईँले चाहिँ सब इन्जिनियरहरूलाई त्यो साइडको होइन जुन गभर्मेन्ट इन्जिनियर हुन्छ तिनीहरूलाई खबर गरेर साइडमा बोलाउनुहोस्, किनभने भोलिको दिनमा होइन तपाईँले लेङ गरिसक्नुभयो र पछि गएर ग्रेडिङ मिलेन, यो भएन त्यो भएन भनेपछि तपाईँले गाह्रो हुनसक्छ। त्यही भएर होइन त्यो फोटोहरू अलरेडी पठाइदिनुहोस् होइन, उहाँहरूलाई बोलाउनुहोस्, एकचोटि साइडमा आएर हेर्नु पऱ्यो, ढुङ्गाको साइजहरू ग्रेडिङहरू तपाईँले हेर्नु पऱ्यो है। सरी, ढुङ्गाको साइज भनेको अब एउटा ग्राभलमा ढुङ्गाको साइज भनेको लगभग लगभग कहाँदेखि कहाँसम्मको रेन्ज हुनुपर्छ भन्दाखेरि 4.75देखि 60 एमएमको है। एउटा ग्राभलको सुइटेबल साइज भनेको 4.75 एमएमदेखि 60 एमएमसम्मको साइज हुनुपर्छ। 60 एमएम भनेको बुझ्नुहुन्छ नि 6 सेन्टिमिटर के, 6 सेन्टिमिटरभन्दा ठुलो ढुङ्गा हुनु भएन ग्राभलमा। यदि त्योभन्दा ठुलो ढुङ्गा पाएको छ भने त्यो सिधै निकाल्न लाउने हो है, लेबर लाएर त्यो ढुङ्गा चाहिँ साइडमा फाल्न लगाउने अथवा त्यो ढुङ्गा स्टोर गर्ने, आफ्नो मेसनरी कामको लागि अथवा प्लमको कामको लागि अथवा ग्याभिनको लागि चाहिँ त्यो ढुङ्गाहरू चाहिँ कलेक्ट गर्न लाउने र आफ्नो कहीँ कहीँ स्टोर गर्नुपर्ने छ भने त्यहाँ गएर स्टोर गर्ने। कुरा बुझ्नुभयो कि भएन है।
तपाईँको एउटा ग्राभलको सुइटेबल साइज भनेको कहाँदेखि कहाँसम्म रेन्ज गर्छ अरे? 4.75 mm देखि 60 mm सम्म ग्राभलको रेन्ज हुन्छ हैन। भनेको कति सानो पनि हुनु पर्यो, 4.75 mm सानो हुनु पर्यो। त्यहाँदेखि कतिसम्म ठुलो हुनु पर्यो रे? 60 mm सम्म ठुलो हुनु पर्यो ढुङ्गा भन्छ क्या है। हाम्रो स्पेसिफिकेसनले, ग्राभलको स्पेसिफिकेसनले चाहिँ यही भन्छ। त्यही भएर यही स्पेसिफिकेसनमा गएर तपाईँले काम गर्नुभयो भने तपाईँले कसैले पनि हैन कुरा सुनाउन पाउँदैन, तपाईँले कसैले पनि हैन कुरा तपाईँको टोक्न पाउँदैन, काट्न पाउँदैन है। हामीले स्पेसिफिकेसन बसेर काम गर्नुपर्छ, ठिक छ। ओके, अब तपाईँको सबबेसको काम भइसकेपछि अब सबबेसको काम कसरी गराउने त हैन? अब त्यो मैले सबबेस लेङ गराउने, त्यसपछि अब सबबेस त मिलाउनु पर्यो ग्रेडर र रोलर लाएर हैन। अब पानी छर्किँदै जाने, मजाले फिट्दै जाने, मिलाउँदै जाने र दैनिकी कम्प्याक्ट गर्दै जाने त्यसलाई रोलरले हैन। अब कम्प्याक्सन पनि कसरी गर्ने भन्दाखेरि यसको पनि भिडियो मैले आफ्नो बिलिङको पोर्सनमा मैले अपलोड गरेको छु, त्यो बेनिकी त्यो हेर्नु होला। र मैले बिओक्यू पनि हैन, हाइवे कन्स्ट्रक्सनको बिओक्यूको पनि मैले भिडियो अलरेडी बनाएर राखेको छु है, मैले हालेको छु आफ्नो च्यानलमा, त्यो पनि हेर्नु होला। त्यसमा मैले बिओक्यूहरू कसरी पढ्ने र के हो त्यो बिओक्यू भनेको, त्यो काम भनेको के हो त, मैले त्यसको बारेमा पनि डिटेल रूपमा भनेको छु है त। त्यही भएर तपाईँले बिओक्यू तपाईँले घरमै बसेर पढ्नुभन्दा मेरै च्यानलको थ्रुबाट तपाईँले बिओक्यूहरू पढ्न सिक्न सक्नुहुन्छ है। मैले भिडियो अलरेडी अपलोड गरिसकेको छु, ठिक छ नि हैन। ओके, अब त्यसपछि सब बेसपछि तपाईँको अर्को नेक्स्ट पार्ट आउँछ तपाईँको बेसको पार्ट, ठिक छ नि हैन। अब बेस भनेको अनि कि बेस सब बेसपछि हामीले बेस हाल्ने हो। अब बेसको पनि तपाईँले मेन काम भनेको तपाईँले हेर्ने हो, त्यसको चौडाइ हामीले कति चौडाइमा लेङ गर्नुपर्ने छ हैन। धेरै जसो तपाईँको हैन जनरली चाहिँ वान वे मात्रै हो हैन। वान वेबाट भन्नाले अब दुई लेन मात्रै रोड हो भनेपछि 5.5 मिटरको पिच रोड गराउँछ क्या, 5.5 मिटरको पिच गराउँछ। 5.5 मिटरको पिचमा धेरै जसो ठाउँमा बेस पनि 5.5 मिटरकै हुन्छ क्या। त्यही भएर बेसको चौडाइ हेर्ने, मेन भनेको चौडाइ हेर्ने है। लम्बाइ त थाहा हुन्छ, जति चेनेज हो त्यति चेनेजसम्म हामीले बेस त बिछाउनुपर्छ, जति सब बेस हामीले बिछायो त्यति चेनेजमा हामीले बेस बिछाउनु पर्ने होला। चौडाइ हेर्नु पर्यो, चौडाइ फरक फरक हुनसक्छ, सब बेसको फरक हुन्छ, सब ग्रेडको फरक हुन्छ, बेसको फरक हुन्छ है। त्यही भएर बेसको चौडाइ हेर्ने, चौडाइ कति हो, 5.5 मिटर हो कि 6 मिटर हो कि 6.5 मिटर हो, कति हो, त्यो चौडाइमा तपाईँले मिलाउनु पर्यो। अब जति चौडाइ हो त्योभन्दा अलिक थोरै चौडाइमा तपाईँले लेङ गराउनु पर्यो है। र बेसमा तपाईँको हैन किनकि क्रस एग्रिगेट हुनु पर्यो कि, भनेको ढुङ्गा चाहिँ हैन, ढुङ्गा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको क्रसर होइन कि क्रसर एग्रिगेट हुनु पर्यो कि, क्रसरबाट कुटेको एग्रिगेट हुनु पर्यो, राउन्ड एग्रिगेट हुनु भएन। यदि गोल ढुङ्गा चाहिँ तपाईँको बेसमा पाइयो भने त्यो बेस तपाईँले आफै पनि हैन के गर्नुपर्छ भन्दाखेरि स्टप गराउनुपर्छ। त्यस्तो बेसहरू तपाईँले साइडमा हाल्न लगाउनु हुँदैन, आफ्नो कन्ट्र्याक्टरलाई, आफ्नो ठेकेदारलाई, आफ्नो एमडीलाई सम्झाउनु पर्यो है। यस्तो खालको बेस चाहिँ पास हुनै सक्दैन है। तपाईँले क्वालिटी कन्ट्रोलमा पनि ध्यान दिनुपर्छ एज अ साइट इन्जिनियर। भोलिको दिनमा ठुलो क्षति हुनसक्छ है। तपाईँले सब बेस बिछाउनु भयो हैन, तपाईँले इन्जिनियरलाई बोलाउनु भएन, त्यसमा राउन्ड एग्रिगेट थियो, तपाईँले कम्प्याक्सन गर्नु पर्यो। भोलिको दिनमा साइटमा हेरेर हैन इन्जिनियरले थाहा पायो भने त्यो पुरै बेसहरू उक्काउन लगाउँछ है, निकाल्न लगाउँछ। त्यति बेला तपाईँलाई धेरै लस हुनसक्छ। त्यही भएर हैन यदि तपाईँको बेस राउन्ड एग्रिगेट छ भने त्यो राउन्ड एग्रिगेट भएको बेस हाल्न लगाउनु हुँदैन, सबै एग्रिगेट क्रस एग्रिगेट हुनुपर्छ। र एग्रिगेटको साइज हुन्छ है 40 डाउन भन्छ हैन, 40 mm डाउन भन्छ। हाम्रो एग्रिगेट भनेको 4 सेन्टिमिटरभन्दा बढी ठुलो ढुङ्गा हुनु पाउँदैन, बुझ्नुभयो भयो कि भएन? हाम्रो बेस भनेको मैले भने नि हैन, अघि ग्राभलको लागि मैले कति भनेको थिएँ रे, 60 mm डाउन भनेको थिएँ। त्यस्तै बेसमा हाम्रो क्रस एग्रिगेट कति डाउन हुनुपर्छ रे, 40 mm डाउन हुनुपर्छ। त्योभन्दा ठुलो साइजको एग्रिगेट हाम्रो बेसमा हुनु भएन। यदि छ भने त्यसलाई निकाल्न लाउनु पऱ्यो, एक दुईवटा छ भने। अब धेरै छ भने त्यो बेस चाहिँ तपाईँले हाल्न लाउनु भएन है त, तपाईँले त्यो बेसलाई स्टप गर्नु पऱ्यो। अब बेस पनि सब बेस जस्तै हामीले पानीहरू होइन, त्यसमा पानी होइन, पानीहरू मजाले होइन स्प्रिङ्कलर गर्दै छर्दै त्यसमा मिसाउँदै होइन ग्रेडरले मिलाउँदै त्यसपछि के गर्नु पऱ्यो त, कम्प्याक्ट गर्नु पऱ्यो। पुरा बुझ्नुभयो नि। अब बेसहरू कम्प्याक्सन भइसकेपछि त्यसपछि दोस्रो काम भनेको हाम्रो प्राइम कोटको आउँछ, ट्याग कोटको आउँछ, सुन्नुभएको होला है। पिच रोडको काम गर्दाखेरि बेस पछिको है, बेस पछिको हामीले काम गर्ने भनेको प्राइम कोटको होइन। प्राइम कोट भनेको तपाईँले बुझ्नुहुन्छ होला होइन, एउटा भिस्कस लिक्विड हो क्या है, एउटा डार्क भिस्कस लिक्विड हो, एउटा डार्क एउटा चिपचिपे खालको होइन पदार्थ हो, त्यो हामी प्राइम कोट हाल्छौँ। प्राइम कोट किन हाल्छौँ भन्दाखेरि बेसमा भनेको त्यो हामी चाहिँ होइन दुईवटा त्योभन्दा माथि आउने जुन हाम्रो वेडिङ सर्फेस हुन्छ, अब त हामी त्यसको माथि पिच गर्ने हो र तल त हाम्रो के छ भन्दाखेरि बेस, सब बेस अनि सब ग्रेड छ।
हो, त्यो सबग्रेडदेखि सबबेसदेखि बेसदेखि जुन मोइस्चर हुन्छ, किनभने हामीले त पानी हालेर बेसहरू कम्प्याक्सन गरेको हुन्छ नि त, सब बेस पनि पानी हालेर कम्प्याक्सन गरेको हुन्छ, बेसमा पनि पानी हालेर कम्प्याक्सन गरेको हुन्छ होइन। र तल जमिनदेखि मोइस्चरहरू के हुन्छ भन्दाखेरि मोइस्चरहरू पनि आउन सक्छ, ट्रान्सफर हुनसक्छ सर्फेसमा हाम्रो पिचमा। त्यही भएर त्यो दुईवटा लेयरको बिचमा चाहिँ हामीले प्राइम कोट हाल्ने हो है। बेसको माथि प्राइम कोट हाल्नुको मेन काम भनेको बेसमा भएको मोइस्चर चाहिँ पिचमा नजाओस् भनेर चाहिँ हामीले त्यसलाई के गर्नुपर्छ भन्दाखेरि त्यसमा भएको जुन भोइड्सहरू हुन्छ, साना साना पोर्सहरू हुन्छ, जुन पोर्सको माध्यमबाट चाहिँ होइन मोइस्चरहरू, पानीहरू है हाम्रो पिचमा आउन सक्छ। त्यो किनकि त्यसले गर्दा चाहिँ हाम्रो पिचहरू एकदमै चाँडैभन्दा चाँडै फुट्न सक्छ, डिस्ट्रोय हुनसक्छ, कोल्याप्स हुनसक्छ। हो, त्यसले गर्दा चाहिँ हाम्रो पहिलो काम भनेको प्राइम कोट हो क्या है। हामीले बेसमा प्राइम कोट हाल्छौँ, त्यो प्राइम कोटले पुरै बेसको लेयरलाई, त्यो पुरै जति भोइड्सहरू हुन्छ होइन त्यो पोर्सहरूलाई सबैले ढाकिदिन्छ कि सबै कभर गरिदिन्छ। हो, त्यो भनेको पहिलो काम भनेको प्राइम कोट। दोस्रो काम भनेको ट्याग कोट। सबै सिमिलर खालकै हुन्छ सबै है, फरक भनेको तिनीहरूको ग्रेड फरक हुनसक्छ, प्राइम कोटको फरक हुनसक्छ, ट्याग कोटको फरक फरक हुन्छ, त्यो ग्रेड मात्रै फरक हो। तपाईँले एकचोटि साइटमा हेर्नुभयो भने थाहा हुन्छ। म यसको चाहिँ भिजुअल होइन, यसको चाहिँ म चाहिँ होइन साइटमा चाहिँ कसरी ट्याग कोट प्राइम कोट हाल्छ यसको पनि म भिडियो होइन भिजुअल थ्रुबाट चाहिँ होइन त्यो गरेको पनि म भिडियो चाहिँ चाँडैभन्दा चाँडै अपलोड गर्नेवाला छु है। अहिले चाहिँ मैले भोकली चाहिँ मैले नलेज मात्र दिन खोजेको, स्टेप बाई स्टेप चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ है। ओके, प्राइम कोट गऱ्यौँ हामीले, प्राइम कोट हालिसकेपछि हामी ट्याग कोट हाल्छौँ र ट्याग कोट हालिसकेपछि त्यसपछि बल्ल अब हाम्रो आउँछ पिचको काम। अब कुन पिच हो त, डिबिएसटी हो कि है, डिबिएसटी हो कि डबल सर्फेस बिटुमिनस ट्रिटमेन्ट भन्छ होइन, डिबिएसटी हो कि अथवा तिम्रो प्रिमिक्स कार्पेटिङ हो कि अथवा हाम्रो अस्पाल्ट पिच हो। अब हाम्रो पिचको क्याटेगोरीमा चाहिँ सबभन्दा महँगो पिच भनेको अस्पाल्ट पिच भन्छ र अस्पाल्ट पिच भनेको होइन तपाईँले राम्रोसँग गर्न जान्नुभयो, राम्रोसँग त्यसको कम्पेक्सन फ्याक्टर, त्यसको स्पेसिफिकेसन हामीले राम्रोसँग क्राइटेरियाहरू मिट गऱ्यो भने सबभन्दा स्ट्रङ र सबभन्दा टिकाउ भनेकै अस्पाल्ट पिच हुन्छ क्या। तपाईँको यो मेन हाम्रो काठमाडौँ होइन अथवा मेन सेन्टरतिर होइन, मेन सिटी एरियामा, मेन सेन्टर एरियामा हामीले गर्ने भनेकै अस्पाल्ट पिचहरू हो। कुरा बुझ्नुभयो? तपाईँले जनरली बजारमा जुन पिचहरू गर्ने कि जुन देख्नुभएको छ त्यो भनेको कि त प्रिमिक्स कार्पेटिङ हुन्छ कि त अस्पाल्ट पिच नै हुन्छ है। र डिबिएसटी भनेको हाम्रो सासानो चिप्सहरूवाला के, चिप्सहरू है, त्यसमा एकदमै इजी हुन्छ। त्यसमा तपाईँको होइन ट्याग कोट हाल्ने हो होइन, ट्याग कोट हाल्ने हो, त्यसपछि त्यसको माथिबाट फेरि के गर्ने हो भन्दाखेरि चिप्सहरू मजाले हाल्ने हो। जति चिप्सहरू त्यसमा चिप्किन्छ चिप्किन्छ, बाँकी जम्मैलाई ब्रुमर लाएर सबैले झारिदिने हो, सबैलाई फालिदिने होइन। जति चिप्किने छ चिप्किन्छ बस, त्यसको माथिबाट फेरि अर्को कोट, हामीले अर्को कोट हाल्नुपर्छ, अर्को होइन कि प्राइम कोट अथवा ट्याग कोट फेरि छर्ने, फेरि अर्को चिप्स हाल्ने माथिबाट। भनेपछि जति चिप्किन्छ चिप्सहरू सासानो चिप्सहरू हुन्छ। अब चिप्स पनि फरक फरक खालको हाम्रो नोमिनल चिप्स हुन्छ है। 20 mm डाउन भन्छ, के अरे 19 mm नोमिनल चिप्स भन्छ, 13 mm नोमिनल चिप्स भन्छ, 10 mm नोमिनल चिप्स भन्छ, फरक फरक खालको नोमिनल चिप्स हुनसक्छ है। त्यो अब हामीले आफ्नो बिओक्यूमा हेर्ने र थाहा पाउने कुरा बुझ्नुभयो कि भएन? यसरी हामीले होइन फाइनली चाहिँ हामीले स्टेप बाई स्टेप चाहिँ हामीले के गर्न सकिन्छ, एउटा हाइवे कन्स्ट्रक्सन चाहिँ कम्प्लिट गराउन सकिन्छ। यो एउटा कम्प्लिट गाइड म्याप हो। मैले भने है सबभन्दा फर्स्टमा एकचोटि फेरि म रिमाइन्ड गराइदिन्छु। सबभन्दा फर्स्टमा हामीले के गर्यौँ रे, सबभन्दा फर्स्टमा हामीले बिओक्यू पढ्यौँ। बिओक्यू पढेको डाउट लागेको कुराहरू आफ्नो सिनियरलाई सोध्यौँ होइन, सिनियरलाई सोध्यौँ, इन्जिनियरलाई सोध्यौँ, टिचरलाई सोध्यौँ, आफ्नो सिनियरलाई सोधेर आफ्नो कन्फ्युजन क्लियर गऱ्यौँ। त्यसपछि हामीले त्यो पढिसकेपछि हामी के गऱ्यौँ भन्दाखेरि हामीले होइन हामीसँग भएको जुन सफ्ट कपी छ, जुन इस्टिमेट फाइलहरू छ होइन, जुन बिओक्यू फाइलहरू छ होइन, जुन बिलिङको पार्ट छ, त्यो सबै हामीले स्टडी गऱ्यौँ। त्यसपछि हामी साइटमा जान्छौँ, साइटमा हामीले सर्फेसली अब्जर्भ गर्छौँ, त्यसपछि हामी चेनेजिङ गर्छौँ मजाले। त्यसपछि यदि हामीसँग अलरेडी इस्टिमेट छ होइन, इस्टिमेट छ र त्यो इस्टिमेटमा चेनेज वाइज हामीलाई कति स्ट्रक्चर, कुन स्ट्रक्चर कहाँ बनाउनु छ भने हामीलाई गाह्रो भएन, त्यो अनुसारको हामी स्ट्रक्चरको काम सुरु नै गराइदिन्छौँ है होइन, भोलिपल्ट यानि कि भोलिपल्टै हामी सुरु गराइदिन्छौँ। यदि छैन भने हामी अर्को दिन के गर्छौँ भन्दाखेरि चेनेजिङ गरिसकेपछि हामी त्यहाँको स्थानीय सरकारलाई बोलाएर, वार्ड अध्यक्षज्यूलाई बोलाएर कि गाउँपालिका अध्यक्षलाई बोलाएर, त्यसपछि गाउँको मुखियाहरूलाई होइन जान्ने व्यक्तिहरूलाई बोलाएर, त्यसपछि गभर्मेन्ट जुन जसको ठेक्का हो होइन, जुन अफिसको ठेक्का हो त्यो अफिसको इन्जिनियरहरूलाई बोलाएर सबैजना बसेर चाहिँ कुन साइटमा के हाल्नुपर्ने छ, हिम पाइप हाल्नुपर्ने छ कि ब्रिज बनाउनु पर्ने छ कि कलभर्ट बनाउनु पर्ने छ कि होइन ग्याबिन राख्नुपर्ने छ, त्यो सबै खालको हामीले के गर्छौँ भन्दाखेरि आफ्नो नोट डायरीमा लेख्दै जान्छौँ र चेनेज हामीसँग अलरेडी चेनेज गरेको हुन्छ, हो त्यो चेनेज वाइज हामी लेख्दै जान्छौँ। त्यसपछि बल्ल हामी सबभन्दा फर्स्टमा स्ट्रक्चरको काम गर्छौँ, ठिक छ नि। स्ट्रक्चरको काम जम्मै पुरै रोड जति चेनेज, मानव 10 किलोमिटरको बाटो हो, 10 किलोमिटर पुरैमा तपाईँले स्ट्रक्चर जहाँ जहाँ जे बनाउनु पर्ने छ त्यो बनाइसकेपछि त्यसपछि बल्ल हामीले साइड क्लियरेन्सबाट सुरु गर्छौँ। त्यसपछि बल्ल हामी पेभमेन्टको काम गर्छौँ कि है। पहिला त स्ट्रक्चरकै काम गर्नुपर्छ है, रोडमा हाइवेमा स्ट्रक्चरको काम गर्ने फर्स्ट, त्यसपछि सेकेन्डमा बल्ल स्ट्रक्चरको काम पुरै कम्प्लिट भइसकेपछि जहाँ पुल बनाउनु थियो तपाईँले पुल बनाउनु भयो, जहाँ ग्याबिन हाल्नु थियो ग्याबिन बाल्नुभयो, जहाँ रिटेनिङ वाल बनाउनु थियो रिटेनिङ वाल पनि बनाउनु भयो। अब हामी कहाँ जान्छौँ भन्दाखेरि अब रोडको काममा जान्छौँ, भनेको पेभमेन्टको काममा। सबभन्दा पहिलो काम साइड क्लियरेन्स हुन्छ, भनेपछि जति चौडाइमा 10 मिटरको बाटो हो भने 10 मिटरमा पुरै बाटो क्लियर गर्नु पऱ्यो, एकदमै सफा गर्नु पऱ्यो ग्रेडर लाएर। त्यसपछि सफा भइसकेपछि अब सब ग्रेड, साइड क्लियरेन्स भइसकेपछि सब ग्रेड मिलाउनु पऱ्यो। सब ग्रेडलाई के भन्छ भन्दाखेरि चाहिँ 2 देखि 3 सेन्टिमिटर तल डेप्थमा चाहिँ जोतेर है, जोतेर त्यसलाई चाहिँ युनिफर्म एकदमै बराबर तरिकाले मिलाउनुपर्छ। अब यो भनेको पोसिबल भनेको त कहाँ छ, तराईमा मात्रै पोसिबल छ, किनभने तराईको बाटो एकदमै युनिफर्म हुन्छ होइन, एकदमै होराइजेन्टल स्लोपमा हुन्छ। तर पहाडको बाटोमा त सम्भव छैन, त्यहाँ त एकदमै के हुन्छ भन्दाखेरि होइन एकदमै यानि कि समिट कर्भ हुनसक्छ होइन, के हुन्छ भन्दाखेरि भ्याली कर्भ हुन्छ, समिट कर्भ हुन्छ, एकदमै डाउन ग्रेड अप ग्रेड स्लोपहरू हुनसक्छ। भनेपछि त्यो खालको एकदमै जेन्टल स्लोप, एकदमै अपग्रेड छ कि अपग्रेड स्लोप छ भने त्यसलाई जेन्टल स्लोप बनाउनु पऱ्यो होइन, त्यो खालको ग्रेडिङ गर्नु पऱ्यो होइन। त्यसमा अब केही सर्वेको डाटा हेर्नुपर्छ कि होइन, त्यसको पनि हामी भिडियो छुट्टै लिएर आउँला, तर एउटा प्रोसेस चाहिँ थाहा पाउनु पऱ्यो कि है। दोस्रो काम भनेको सब ग्रेड मिलाउने काम। सब ग्रेड त्यसरी नै मिलाउने, कहाँ कटिङ गर्नुपर्ने छ, कहाँ फिलिङ गर्नुपर्ने छ त्यो हेर्नु पऱ्यो होइन, त्यसको क्वान्टिटी क्यालकुलेट गर्ने, त्यो अनुसारको माटो कटिङ गरेर हाल्ने, जहाँ कटिङ गर्नुपर्ने छ ग्रेडर लगाएर कटिङ गर्ने, जहाँ फिलिङ गर्नुपर्ने छ त फिलिङ गर्ने, र स्ट्रक्चर बनाएको ठाउँमा पनि जम्मै साइड साइडमा हामीले भर्नु पऱ्यो कि भरेन हो, सबै भरेर हामी क्लियर बाटो सब ग्रेडलाई क्लियर बनाउँछौँ भयो। त्यसपछि अब तेस्रोमा सब ग्रेडपछि सिधै हामी सब बेसमा जाने हो। अब त भनेपछि पेभमेन्टको काम गाह्रो छैन कि होइन, साइड क्लियरेन्स हुन्छ, सब ग्रेड हुन्छ, त्यसपछि सब बेसमा जान्छौँ। सब बेसमा हेर्ने भनेको थिकनेस हेर्छौँ, चौडाइ हेर्छौँ, लम्बाइ हेर्छौँ। बेसमा पनि सेम, चौडाइ हेर्छौँ, थिकनेस हेर्छौँ, लम्बाइ हेर्छौँ। त्यसपछि अब सब बेस यानि कि बेसको काम भइसकेपछि सिधै हामी प्राइम कोड हाल्छौँ, प्राइम कोड हाल्छौँ, प्राइम कोड पछि ट्याग कोड हालिदिन्छौँ। त्यसपछि त्यसको माथि हामीलाई के पिच गर्नुपर्ने छ त है, प्रिमिक्स कार्पेटिङ गर्नुपर्ने छ कि अस्फाल्ट पिच, त्यो गर्छौँ र हामी काम सिद्ध्याइदिन्छौँ है, काम सिद्ध्याउँछौँ। यति नै हो एउटा हाइवे कन्स्ट्रक्सनको भनेको जनरल एउटा रोड म्याप अथवा गाइड म्याप भनौँ न, यो गाइड म्याप दिमागमा राख्नु पऱ्यो कि हो। अब कुनमा यानि कि कुन काम चाहिँ कसरी गर्नुपर्छ, अब धेरैजनालाई चाहिँ होइन फाउन्डेसन यानि कि स्ट्रक्चरको कामै गाह्रो भनेको स्ट्रक्चरकै काम हो कि है। धेरैजनालाई त फाउन्डेसनै राम्रोसँग चाहिँ होइन साइडमा गएर फाउन्डेसन नै खनाउन आउँदैन क्या हो, त्यसको पनि जनरल आइडिया लिइराखौँ, किनभने हाइवे कन्स्ट्रक्सनको पार्टमा जे जे कुरा आउँछ त्यसको जनरल आइडिया लिनु पऱ्यो कि एट the कन्क्लुजनमा। अब स्ट्रक्चरको काम गराउँदै गर्दाखेरि मानौ एउटा होइन एउटा वालको काम हो, एउटा मेसनरी अथवा तपाईँको चाहिँ होइन एउटा चाहिँ के भन्छ प्लम वालको काम हो। अब प्लम वालमा चाहिँ हामीले फाउन्डेसन खनाउनु पर्ने छ, 40 मिटरको प्लम वाल बनाउनु पर्ने छ। 40 मिटरको प्लम वालमा चाहिँ अब हामीले फाउन्डेसन खनाउनु पऱ्यो। अब फाउन्डेसन कसरी खनाउने त, कति चौडाइमा खनाउने, कति गहिरोमा खनाउने, अब आइडिया छैन। जनरल आइडिया म के दिन्छु भन्दाखेरि सबभन्दा फर्स्टमा यदि तपाईँले ड्रोइङ प्रोभाइड गरेको छ होइन, गभर्मेन्ट अफिसले तपाईँले ड्रोइङ प्रोभाइड गरिदिएको छ है होइन, जस्तै कलभर्ट बनाउनु पर्ने छ भने कलभर्टको ड्रोइङ दिएको छ, त्यसको बेन्डिङ बार सेड्युलहरू प्रोभाइड गरिदिएको छ, अनि मेसनरी वाल छ, प्लम वाल छ, ड्रेन छ, ग्याबिन वाल छ, सबैको ड्रोइङहरू तपाईँले प्रोभाइड गरिदिएको छ भने तपाईँले एकदमै इजी त्यहाँ ड्रोइङ हेर्ने, ड्रोइङमा राखिदिएको हुन्छ कति हाइट, कति चौडाइ होइन, कति त्यसको टप राख्ने, त्यो सबै सजिलो। यदि छैन भने आफूले डिसाइड गर्ने हो, छैन भने आफूले डिसाइड गर्ने आफ्नो टोटल क्वान्टिटी बिओक्यूमा कति क्वान्टिटी छ, 500 घनमिटर छ कि प्लम वाल भनेपछि सबै एउटै ठाउँमा कन्ज्युम गरेर पनि भएन होइन, एकदमै हाइट पनि बनाएर पनि भएन, त्यहाँ गाउँको मान्छेहरूले पनि विरोध गर्छ, गर्छ कि गर्दैन, धेरै च्यालेन्जेस हुन्छ कि रोडको काम गर्दाखेरि। त्यही भएर त्यहाँ कति हाइटमा सुइटेबल हुन्छ त्यो आफूले हेर्ने, अब्जर्भ गर्ने। अब ब्रेस्ट वाल बनाउनु पर्ने छ कि रिटेनिङ वाल बनाउनु पर्ने छ, अब रिटेनिङ वाल बनाउनु छ भने रोडको तलपट्टि हुन्छ होइन, ब्रेस्ट वाल भनेको माथिपट्टि बनाउनु पर्ने हुन्छ होइन। अब ब्रेस्ट वाल बनाउनु पर्ने छ भने कहाँसम्म हामीले होइन हामीले त्यो माटोलाई अथवा अनि कि जुन हाम्रो पहाड यानि कि भनौँ न एउटा स्लोप हुन्छ, माटोको जुन हाइट हुन्छ त्यो माटोको कहाँसम्म हामीले स्लोपलाई धान्नुपर्ने छ त होइन, कहाँसम्म थेक्नुपर्ने छ हो त्यो हाइट हेर्ने, कति सुइटेबल हुन्छ, 1.5 मिटर हुन्छ कि 1 मिटरले पनि भ्याउँछ हो, त्यो हेरेर आफूले अब्जर्भ गर्ने र कन्सल्ट गर्ने, सरकारी इन्जिनियर अथवा सब इन्जिनियर सरसँग कन्सल्ट गर्ने, सर यो चेनेजमा यस्तो खालको सिचुएसन छ, यहाँ चाहिँ मैले 1.5 मिटरको मैले होइन ग्याबी यानि कि के अरे प्लम वालहरू मैले होइन ब्रेस्ट वाल चाहिँ मैले रिकमेन्ड गरेको छु, तपाईँ पनि मलाई यसमा सजेसन दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ भन्नुहुन्छ हो, त्यो गर्दा राम्रो, एकदम बेस्ट अप्सन हुनसक्छ। मानौँ यदि 1.5 मिटरको वाइड तपाईँले डिसाइड गर्नु पऱ्यो होइन, फर इक्जाम्पलको लागि अब तपाईँले डिसाइड गर्नुभयो हाइट 1.5 मिटरको, लम्बाइ 40 मिटरको होइन, भनेपछि अब 40 मिटर त लम्बाइ भइसकेपछि 40 मिटर त खन्नै पर्यो लम्बाइ, भनेपछि अलिकता बढी नै खन्नुहोस् है, काम गर्नलाई सजिलो होस् भनेर। त्यही भएर लम्बाइमा पनि अलिकता बढी खन्नुहोस् र चौडाइमा पनि अलिकता फाउन्डेसन चाहिँ बढी खनाउनुपर्छ। अब मानौँ 1.5 मिटर हाइट हो भनेपछि त्यसको बेस कसरी निकाल्ने त? अब 1.5 मिटर हो भनेपछि हामीले के भन्छ भन्दाखेरि चाहिँ होइन, यदि मेसनरी वाल हो भने 0.6ले होइन भनेको 60% त्यसको के हुनुपर्छ भन्दाखेरि 60% त्यसको बेस हुनुपर्छ क्या, 60% त्यसको बेस, 60% त्यसको बेस बढाउनुपर्छ भन्छ है। मेसनरी वाल हो भने है, हाम्रो स्पेसिफिकेसनले के भन्छ भन्दाखेरि यदि मेसनरी वाल हो भने 60%ले हामीले बेस बढाउनुपर्छ। यदि हाम्रो प्लम वाल हो भने हामीले 50%ले अथवा 45%ले अथवा 50%ले हामीले त्यसको बेसलाई बढाउनुपर्छ। यसको मतलब यदि 1.5 मिटर हो भने 1.5 मिटर इन्टु 0.5 गर्ने, 15 पचे 75 कति आयो, 0.75 मिटर आउँछ। तपाईँले आफ्नो क्यालकुलेटरमा हानेर चेक गर्नु होला। यदि तपाईँको प्लम वाल हो भने कति भन्छ अरे, 45देखि 50%ले त्यसको बेसलाई बढाउ भन्छ क्या। भनेपछि कतिले बढाउनु पऱ्यो भन्दाखेरि 1.5 मिटर इन्टु 0.5 गर्ने, जति आउँछ त्यति त्यसको बेस राख्नु पऱ्यो। कति आयो अरे हाम्रो 0.75 मिटर आयो, 0.75 मिटर आयो के। भनेपछि 0.75 मिटर वालको बेस हुनु पऱ्यो। अब फाउन्डेसन खन्नु पऱ्यो। अब वाल त 0.75 मिटर आउनु पऱ्यो भने दुइटै साइडमा चाहिँ 5-5 सेन्टी अथवा होइन अथवा 5-5 सेन्टी नै लिँदा पुग्छ होला होइन, अथवा अलिकता बढी चाहियो भने केही फरक परेन, तपाईँले होइन 8-8 सेन्टिमिटर पनि लिन सक्नुहुन्छ दुइटै साइडमा, टोटल गरेर 8 यानि कि 16 सेन्टिमिटर होइन तपाईँले बढी चाहिँ कि फाउन्डेसन खनाउनु पऱ्यो कि त्यसको चौडाइमा। यदि 75 सेन्टिमिटरको होइन अथवा 0.75 मिटरको के हो रे तपाईँको चौडाइ, वालको चौडाइ तपाईँको बेस के बेस तपाईँको 75 सेन्टिमिटर अथवा 75 मिटर 0.75 मिटर आयो भने त्यसको फाउन्डेसन खनाउँदाखेरि चाहिँ तपाईँले कति खनाउनु पऱ्यो भन्दाखेरि 1 मिटर बराबरको खनाउनु पऱ्यो कि, 1 मिटरको यानि कि 1 मिटरको खनाउनु पऱ्यो, अथवा दुइटै साइडमा 10-10 सेन्टिमिटर चाक्लो खनाए पनि हुन्छ, 20-20 सेन्टिमिटर चाक्लो खनाए पनि हुन्छ, अलिकता बढी खनाउनु पऱ्यो कि है। 0.75 मिटरको तपाईँको यानि कि तपाईँको वालको बेस हो भनेपछि तपाईँले 1 मिटर बराबरको होइन 1 मिटर बराबरको चौडाइ तपाईँले खनाउनु पऱ्यो, अथवा दुइटै साइडमा मानेर के हिँड्नुहोस् भन्दाखेरि 10-10 सेन्टिमिटर त मैले बढाएरै फाउन्डेसन खनाउनुपर्छ दुइटै साइडमा। त्यसले गर्दा के हुन्छ भन्दाखेरि होइन त्यहाँभित्र चाहिँ हामीले ढुङ्गाहरू हाल्नुपर्ने हुन्छ, सटरिङहरू गर्नुपर्ने हुन्छ, त्यहाँभित्र छिरेर फाउन्डेसनभित्र छिरेर हामीले सटरिङ, त्यो लेबरहरूले सटरिङ गर्नुपर्छ। त्यो सटरिङ गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई काम गर्न एकदमै गाह्रो हुनसक्छ, एकदमै डिफिकल्टीहरू हुनसक्छ। त्यही भएर त्यो फाउन्डेसन अलिकता चाक्लो भयो भने मजाले काम गर्न सकिन्छ क्या है। वर्केबिलिटी जुन हुन्छ नि होइन, सटरिङको वर्केबिलिटी त्यो भनेको एकदमै इजी हुन्छ, एकदमै फास्ट हुन्छ। हो त्यसले गर्दा हामीले फाउन्डेसन अलिक चाक्लो खनाउनुपर्छ। कति चाक्लो खनाउने, एकदमै चाक्लो खनाएर पनि भएन होइन, मिनिमम 10-10 सेन्टिमिटर अथवा 15-15 सेन्टिमिटर बढी लिनुहोस्। भनेको मतलब यति मानेर चल्नुहोस् कि जस्तै 0.75 मिटर हो भने 1 मिटर बराबरको, यसको मतलब हामी कति गयौँ 25 सेन्टिमिटर बढी खनायौँ नि त, 12.5 12 सेन्टिमिटर कति दुइटै साइडमा खनायौँ। हो यति बराबरको गयो भने काम गर्नलाई पनि सजिलो। अब सटरिङ गर्दाखेरि त हाम्रो बेस त 0.75 मिटर नै हुन्छ, किनभने बेस त्यति नै आएको छ है। यो कुरा बुझ्नु पऱ्यो कि हो यसरी बेस निकालिन्छ है। बेस भनेको यदि प्लम वाल हो भने 0.5 मिटरले बेस फाल्नुहोस्। यो कुरा याद गर्नुहोस् है, यो कुरा कसैले पनि भन्दैन कि यो कुरा इस्टिमेट पनि लेखेको हुँदैन है। बेस कति राख्ने भन्दाखेरि अब इस्टिमेटमा उनीहरूले निकालेको हुन्छ, त्यो कुरा तपाईँले पढ्नुभयो राम्रोसँग भनेपछि थाहा छ भनेपछि झन् राम्रो भइहाल्यो भने, थाहा छैन भनेपछि त्यसरी गर्दा पनि फरक पर्दैन है। तपाईँको प्लम वाल छ भने 0.5 मिटरले बेस फाल्ने कि बेस राख्ने है। मेसनरी वाल छ भने 60%ले, किनभने प्लम वाल र मेसनरी वालमा चाहिँ मेसनरी वाल भनेको अलिक कमजोर, अलिकता कम स्टेबल हुन्छ, त्यही भएर त्यसको चाहिँ अलिकता बढी बेस लिनुपर्छ भन्छ कि हाम्रो स्पेसिफिकेसनले है। त्यो कुरा चाहिँ हेर्नुपर्छ। र जालीको काम त जालीको अलरेडी कति लेयरको जाली हो, 3 लेयरको जाली हो भने त्यहाँ इस्टिमेटमा पनि देखाएको हुन्छ, छैन भने 3 लेयरको जाली हो भने हामीले डिसाइड गर्नु पर्यो है। ठ्याक्कै 50-50 सेन्टिमिटरको हाम्रो टोहरू जुन टो भन्छ नि, टो होइन साइड साइड यानि कि साइडबाट छोड्दै आउनुपर्छ क्या जाली राख्दाखेरि होइन। त्यो त देखेको होला नि त होइन, स्टेप बनाउनु पऱ्यो नि त, स्टेप जस्तै हाम्रो सिँढी हुन्छ नि सिँढी होइन, त्यो सिँढीको स्टेप जस्तै हामीले जालीहरू राख्दै जानुपर्छ नि त, अनि पो हाम्रो स्टेबल हुन्छ। हो त्यही भएर त्यो स्टेपहरू छोड्दाखेरि 50-50 सेन्टिमिटरको स्टेपहरू छोड्छ के हाम्रो स्पेसिफिकेसनले त्यही भन्छ। अब काहीँ 30 सेन्टिमिटर पनि छोडेको होला, काहीँ 40 सेन्टिमिटर पनि छोडेको हुनसक्छ, यति नै एक्ज्याक्ट छोड्नुपर्छ भन्ने छैन। तर स्पेसिफिकेसनले कति भन्छ भन्दाखेरि जालीको काम गर्दाखेरि जहिले पनि 50 सेन्टिमिटर चाहिँ स्पेसिफिकेसनले के भन्छ छोड्नुपर्छ के होइन, स्टेप छोड्नुपर्छ। जस्तै तर तपाईँले बेसको जाली मानौ 2.5 मिटरको जाली राख्नुभयो अरे है, 2.5 मिटरको जाली राख्नुभयो, 2.5 मिटरको जाली राखिसकेपछि त्यसको माथि कति मिटरको आउँछ, 2 मिटरको जाली आउँछ क्या। भनेपछि कति सेन्टिमिटर स्टेप छुट्यो रे, 50 सेन्टिमिटरको स्टेप छुट्यो नि त। अब 2 मिटरको आएपछि त्यसको माथि कति आउँछ रे, 1.5 मिटरको आउँछ। 1.5 मिटरको माथि सबभन्दा टपमा अब 3 एकको जाली आउँछ, भइसक्यो।
यसरी हामीले स्टेप छोड्दै जाने हो। अनि हाम्रो स्टेप लेयर अनुसार कति लेयरको जाली राख्नुपर्ने छ त्यो अनुसारको हाम्रो स्टेप डिसाइड गर्ने हो है। स्टेप जस्तै मानौँ जालीमा पनि त्यही गर्दा हुन्छ, 0.5 ले मल्टिप्लाई गर्दा फरक पर्दैन है। 0.5 ले मल्टिप्लाई गर्ने र हामीसँग स्ट्यान्डर्ड जालीहरू हुन्छ, 3 एकको जाली हुन्छ, 2 एकको जाली हुन्छ र 1.5 एकको जाली हुन्छ। यो तिनवटा जाली हामीसँग मार्केटमा पाउँछ र यो जालीलाई मिलाएर हामीले बेस बनाउने हो। जस्तै 2.5 जाली त पाउँदैन नि त हामीले, अब 2.5 बेस बनाउनु पऱ्यो भने एउटा 2को राख्नु पऱ्यो, एउटा 1.5 यानि कि कतिको राख्नु पऱ्यो रे, एउटा चाहिँ कतिको राख्नु पऱ्यो। अब 2.5 त कसरी बनाउने त होइन, कसरी बनाउने भनेपछि एउटा चाहिँ कि त 1.5को राख्नु पऱ्यो होइन, 1.5को र 3 एकको जालीलाई चाहिँ लङ्गिच्युडनली राख्यो भने 2.5को हुन्छ, 1.5 र 3 एकको जाली राख्नु पऱ्यो कि होइन। त्यसरी राख्दा पनि फरक परेन। अब 2.5को बनाउनु पऱ्यो मेन है, किनभने चौडाइ त 1 मिटर नै हुन्छ नि त होइन। अब 1.5 एकको जालीको त चौडाइ 1.5 मिटर भइहाल्यो। अब 2.5को बनाउनु छ भने एउटा 3 एकको जालीलाई लङ्गिच्युडनल लम्बाइमा राख्नु पऱ्यो अनि ठ्याक्कै 2.5 मिटर पुग्छ। यसरी बनाउनु पऱ्यो कि है। भनेपछि हामीले चाहिँ त्यो स्टेप बाई स्टेप कति स्टेपको जाली हो त्यो अनुसारको लेयर मिलाउनुपर्छ। जस्तै 3 स्टेपको जाली हो भनेपछि सबभन्दा तल 2को हाल्नु पऱ्यो, त्यसपछि 1.5को हाल्नु पऱ्यो, त्यसपछि माथि 3 एकको हाल्नु पऱ्यो। 4 लेयरको जाली हो भनेपछि सबभन्दा तल कतिको हाल्नु पऱ्यो, 2.5को हाल्नु पऱ्यो है, 2.5को, त्यसपछि 2को, त्यसपछि 1.5को, त्यसपछि 3 एकको, त्यसै 4 5 6 यसरी बढाउँदै जाने। अब बढाउँदै जाँदाखेरि सबभन्दा माथि चाहिँ 3 एकको जाली हुन्छ भनेको 1 मिटर चौडाइ हुन्छ कि, अब त्यसमा 50 सेन्टिमिटर जोड्दै जाने कि है। अब तपाईँले मानौ 7 लेयरको जाली हाल्नु छ, 7 लेयरको जालीमा बेसमा मैले कति चौडाइमा जाली हाल्नुपर्छ त्यो तपाईँले निकाल्न गाह्रो भयो अरे है। 7 लेयरको जाली छ, अब 7 लेयरको जाली भनेको त धेरै ठुलो जाली हो है, धेरै हाइटको जाली हो। 7 मिटर हाइटमा तपाईँले अथवा 7 लेयरको जाली हाल्नुपर्ने छ भने सबभन्दा तल कति लेयर कि कति चौडाइमा राख्नु पर्यो जाली भनेपछि तपाईँले निकाल्न गाह्रो हुन्छ भने के गर्ने भन्दाखेरि सबभन्दा माथि त हामीले जहिले पनि 3 एकको जाली राख्छौँ भनेपछि 3 एक एक भनेको 1 मिटरको चौडाइ हो नि त होइन, 1 मिटरको चौडाइ हो। त्यो 1 मिटरमा चाहिँ 7 चोटि तपाईँले 50 सेन्टी 50 सेन्टी 50 सेन्टी जोड्दै जानु पऱ्यो कि, अनि सातौँ लेयरमा सातौँ लेयर कि सातौँ चोटि तपाईँले 50 एकमा चाहिँ 50 सेन्टिमिटर जोड्नुभयो, 1.5 भयो, भयो कि भएन भनेपछि सबभन्दा माथि 3 एक एकको हुन्छ भनेको 1 मिटरको चौडाइ, त्यसपछि त्योभन्दा तल भनेपछि तपाईँले 1 मिटरमा 50 सेन्टी जोड्नुभयो 1.5 मिटर आउँछ भनेपछि त्योभन्दा तल 1.5 मिटरको जाली हुन्छ चौडाइमा है, फेरि चौडाइमा। त्यसपछि त्योभन्दा तल भन्छ, अब त्योभन्दा तल भनेको फेरि 1.5 मिटरमा 50 सेन्टिमिटर जोड्नुभयो भने 2 मिटर हुन्छ भनेपछि 2 मिटर हुन्छ त्यसको तल, 2 मिटरमा फेरि 50 सेन्टिमिटर जोड्नुहुन्छ भने 2.5 मिटर हुन्छ। यसरी जोड्दै जाने र सातौँ लेयरमा तपाईँको निस्किन्छ कति चौडाइमा, चौडाइ निकाल्न गाह्रो है, यानि कि तपाईँको चौडाइ निकाल्न चाहिँ गाह्रो हुन्छ। आठौँ यानि कि आठौँ नौले काहीँ काहीँ 11 लेयरको पनि जाली हाल्ने यानि कि हाल्नुपर्ने सिचुएसन आउन सक्छ। हो त्यस्तो ठाउँमा चाहिँ हामीले कति लेयरको जाली राख्ने भनेखेरि धेरैजनालाई समस्या हुनसक्छ। हो त कसरी गर्ने होइन, तलबाट कसरी निकाल्ने माथिबाट कसरी निकाल्ने त्यसको चौडाइ भन्दाखेरि 50-50 सेन्टिमिटर जोड्दै जाने माथिबाट, माथि सबभन्दा टपमा माथि हामीले 1 मिटर चौडाइ राख्छौँ सबभन्दा टपमा भनेपछि 1 मिटरमा अब 11 लेयर तल हामीले चौडाइ निकाल्नु छ भने 50 सेन्टिमिटर 50 सेन्टिमिटर 50 सेन्टिमिटर 11 चोटि जोड्नुहोस्। 11 चोटि जोडेर तपाईँको कति चौडाइ आउँछ त्यो चौडाइ भनेकै सबभन्दा तल 11 लेयरमा हुन्छ। यसरी चाहिँ हामीले ग्याबिन लेयरको चौडाइ निकाल्न सकिन्छ। यसरी हामीले चाहिँ स्ट्रक्चरहरूको काम गराउन सकिन्छ। फाउन्डेसन यसरी खनाउने हो है। तपाईँले सबभन्दा पहिले के थाहा पाउनु पऱ्यो त ड्रोइङ थाहा पाउनु पऱ्यो कि वाल कति चौडाइमा बनाउनु पर्ने हो, वालको चौडाइ कति हो, तलको चौडाइ बेस कति हो होइन। 1 मिटर हो भने तपाईँले कमसेकम 1 मिटर हो भने होइन तपाईँले 20 सेन्टिमिटर जति बढी फाउन्डेसन चौडाइ खनाउनु पऱ्यो कि 1 मिटरको वालको बेस बनाउनु छ भनेपछि मानव वालको बेस 1 मिटर छ, बेस 1 मिटर बनाउनु पर्ने छ भने तपाईँले 1.25 मिटरको फाउन्डेसन तपाईँले लगभग लगभग खनाउनु पऱ्यो कि होइन। 20 देखि 25 सेन्टिमिटर तपाईँले फाउन्डेसन अलिक चाक्लो भनेको काम गर्नलाई सजिलो होस् कि, त्यति बुझ्नु पऱ्यो मेन कुरा बुझ्नुभयो। सटरिङ गर्न होइन, सटरिङ बनाउनुको लागि होइन, काम गर्नुको लागि ढुङ्गाहरू होइन यानि कि मिलाउनुको लागि सजिलो होस् लेबरहरूलाई है, त्यो हुनको लागि चाहिँ तपाईँले त्यो खालको फाउन्डेसन खनाउनु पऱ्यो। अब माथिको टप पनि हुन्छ, फेरि बेस मात्रै हुँदैन है, वालहरूमा टप पनि हुन्छ। टप कति राख्ने त? नर्मली हाम्रो स्पेसिफिकेसनले भन्छ 40 देखि 50 सेन्टिमिटरको टप राख्छौँ हामी। धेरै ठाउँमा 30 सेन्टिमिटरको पनि टप राख्छ। जस्तै मेसनरी वाल हो भने 50 सेन्टिमिटर 60 सेन्टिमिटर पनि टप राखिरहेको हुन्छ है। तर तिम्रो प्लम वाल हो भनेपछि 40 सेन्टिमिटर 35 सेन्टिमिटर पनि राखिरहेको हुन्छ टप भनेको। अब त्यो इस्टिमेटमा हेर्ने छ भने ठिक छ, छैन भने 40 सेन्टिमिटर राख्ने है। 40 सेन्टिमिटर राख्दा एकदमै राम्रो हुन्छ। हाम्रो 40 यानि कि 40% चाहिँ टप राख्न भन्छ क्या स्पेसिफिकेसनले है त। प्लम वालको चाहिँ त्यो कुरा चाहिँ थाहा पाउने र मेसनरी वालको चाहिँ 50% जति बेस भन्छ नि होइन, त्यो अनुसारको चाहिँ 60 सेन्टिमिटर पनि टप राख्छ, 50 सेन्टिमिटर, यो 50 र 60 यो रेन्जमा तपाईँले राख्दा केही फरक पर्दैन, यही नै स्पेसिफिकेसन हो कि। त्यही भएर अनि क्वान्टिटी निकाल्दाखेरि तपाईँले होइन माथिको टप र तलको बेस जुन हुन्छ नि होइन, जस्तै मानौ 1 मिटर बेस छ र माथिको टप हामीले प्लम वालको 40 सेन्टिमिटर राख्यौँ भने बेसको पहिला चौडाइ निकाल्ने, चौडाइको होइन भन्नाले हामीसँग दुईवटा विथ छ नि त, माथि पनि विथ छ, तल पनि विथ छ, वालको दुईवटा विथ छ नि त, दुईवटा विथको एभरेज निकाल्नु पऱ्यो। चाहिँ 40 सेन्टिमिटर प्लस 1 मिटर दुईवटालाई जोड्ने भनेपछि 1.4 हुन्छ। 1.4लाई के गर्नु पऱ्यो, डिभाइड बाई 2 गर्नु पऱ्यो, कति एभरेज आउँछ त होइन, त्यो निकाल्ने। त्यसपछि लम्बाइ इन्टु हाइटले मल्टिप्लाई भयो भने क्वान्टिटी आउँछ। यसरी हामीले चाहिँ कुनै पनि वालको क्वान्टिटी निकाल्छौँ। भनेपछि यदि वालमा दुईवटा लेन्थ छ भने, सरी दुईवटा विथ छ भनेपछि त्यसको एभरेज निकाल्ने, अनि फरक फरक हाइट छ भने हाइटको पनि एभरेज निकाल्ने, अनि बल्ल मल्टिप्लाई गर्ने हो है। Average height into average width into length गर्ने, अनि बल्ल क्वान्टिटी आउँछ। क्वान्टिटी निकाल्न जनरली आउँछ होला, तर फ्रेसर्स जसलाई चाहिँ अलिकति गाह्रो छ उहाँहरूको लागि चाहिँ मैले चाहिँ जनरली भनेको है त। यसरी चाहिँ हामीले स्ट्रक्चरहरूको काम, फाउन्डेसनको काम होइन, अनि जालीहरूको काम होइन, त्यसपछि स्ल्याब कलभर्टमा मेन कुरा भनेको तपाईँले हेर्ने भनेको बेन्डिङ बार सेड्युल हेर्नुपर्छ, त्यसको ड्रोइङ। अब स्ल्याबहरूको काम छ भनेपछि तपाईँले अलरेडी पनि त्यहाँ दिएको हुन्छ है, तपाईँले ड्रोइङहरू दिएको हुन्छ। तपाईँले बिबिएस गाह्रो लाग्छ भने मसँग चाहिँ होइन सबै त्यसको बेन्डिङ बार सेड्युल मसँग अलरेडी छ है। 1 मिटर स्प्यानको, 2 मिटर स्प्यानको, 3 मिटर स्प्यानको, 4 मिटर स्प्यानको, 6 मिटर स्प्यान, किनभने 6 मिटरभन्दा बढी भयो भने हामी त्यसपछि त्यसलाई के भन्छौँ भन्दाखेरि 6 मिटर स्प्यानसम्म हामी जान्छौँ है। 6 मिटर स्प्यानसम्म चाहिँ हामी जान्छौँ। 6 मिटर स्प्यानभन्दा ठुलो हुन थाल्यो भने त्यसपछि त्यो भनेको हाम्रो ब्रिजमा कन्भर्ट हुन थाल्छ क्या है। 6 मिटर स्प्यानसम्म चाहिँ हामी कलभर्ट भन्छौँ, त्योभन्दा ठुलो हुन जाने भने ब्रिजमा कन्भर्ट हुन थाल्छ क्या स्ट्रक्चर है। त्यही भएर 6 मिटर स्प्यानसम्म चाहिँ बेन्डिङ बार सेड्युल मसँग कम्प्लिट रहेको छ है। त्यसको बारेमा पनि तपाईँले यदि जानकारी चाहिन्छ, कलभर्टमा कसरी बेन्डिङ बार सेड्युल गर्ने, कसरी ड्रोइङ पढ्ने, त्यसको बारेमा पनि भिडियो चाहिन्छ भने please do comment or do inbox, I will definitely be answerable. Okay, I hope मैले हाइवे कन्स्ट्रक्सनको बारेमा जनरली कम्प्लिट सकेसम्म जति हुन्छ मैले चाहिँ आफ्नो एक्सपिरियन्सको हिसाबमा धेरै कुराहरू मैले अलरेडी भनिसकेको छु। केही कुरा छुट्यो भने, जानकारी लिन मन लाग्यो भने मलाई कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो प्लिज आफ्नो रेस्पोन्स छोड्नुहोला है। मैले विशेष गरेर यो चाहिँ जो चाहिँ आफ्नो करियर है होइन, करियर चाहिँ कन्स्ट्रक्सन कम्पनीमा प्राइभेट सेक्टरमा जो इन्जिनियर साथीहरू चाहिँ बनाउनु खोजिराख्नु भएको छ, अब आउँदो यही होइन तपाईँको असोज र मङ्सिरदेखि कन्स्ट्रक्सन कामहरूको होइन तपाईँको साइटमा काम एकदमै स्टार्ट हुन्छ। अहिले त क्लोजिङ अथवा बर्खा सिजन लागेको छ, त्यही भएर कामहरू अथवा भेकेन्सीहरू कम खुल्छन् होइन। अब चाहिँ असोजदेखि स्टार्ट हुन्छ है कामहरू, कन्स्ट्रक्सन कामहरू सुरु हुन थाल्छ। त्यसपछि धेरै इन्जिनियरहरूले चाहिँ आफूले आफ्नो जबहरू स्टार्ट गर्न सकिन्छ है, स्टार्ट गर्न सकिन्छ। त्यही भएर मैले चाहिँ धेरै इन्जिनियरहरूलाई चाहिँ यो बेसिक होइन, बेसिक जनरल आइडियाहरू नभएर चाहिँ धेरै प्रेसरहरू एकदमै पेलिरहेको हुन्छ नि त काममा है, इन्जिनियरहरूलाई चाहिँ होइन डिसरेस्पेक्ट गरिरहेको हुन्छ होइन। हो त्यो खालको चाहिँ माहौल चाहिँ यानि कि सिर्जना नहोस् है, त्यस्तो खालको सिचुएसनहरू चाहिँ तपाईँले ह्यान्डल गर्नु नपरोस्, तपाईँले इजी होस् है। साइटमा गइसकेपछि एउटा चाहिँ गाइड म्याप, एउटा चाहिँ जनरल आइडिया कसरी काम गराउने त, कहाँबाट सुरु गर्ने है, त्यस्तो फ्रेसरहरूको लागि चाहिँ मैले विशेष गरेर यो भिडियो चाहिँ मैले बनाएको हो। त्यही भएर I hope guys you please do like, okay. र यदि if you like then please have a much more response, comment, like, keep sharing, okay, to your friends as much as you can, okay. Okay, at the end I hope you best of luck for your career, okay, best wishes, okay. Let's end this video. Thank you, bye bye, take care.